हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखीजनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदाविभूषणसुरम्यवराविधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः, भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, सम्पूर्ण आलवारहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, सम्पूर्ण पूर्वाचार्यहरूको, श्री मन्नार रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगत जननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबन्धको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा भगवान श्री गोदारङ्ग मन्नारका असीम अनुकम्पाले हामी प्रत्येक दिन यहाँ भगवानको यो दिव्य सान्निध्यमा उपस्थित भएर भगवानकै अत्यन्त रस र रहस्यले भरिएका गुणानुवाद भगवत चर्चा हामी श्रवण गरेर आफूलाई कृतकृत्य बनाउँदैछौँ। हामी धन्य धन्य बन्दैछौँ। कृतकृत्य भनेको गर्नुपर्ने काम गरिसकेको, गर्नुपर्ने जति पनि कार्यहरू छन्, शुभ कार्यहरू, मङ्गलमय कार्यहरू, पुण्यदायक कार्यहरू, ती सबै गरिसकेकोलाई कृतकृत्य भनिन्छ। जुन दिन यो जीवात्मा आचार्यको चरणसम्म पुग्छ, गुरुको चरणसम्म पुग्छ, गुरुको शरणागति गरेर भगवानको सम्बन्धलाई उसले जान्दछ, बोध गर्दछ, वास्तवमा त्यो दिन नै उसले सम्पूर्ण गर्नुपर्ने काम गरिसकेको हुन्छ। समस्त पुण्य कर्महरू उसले गरिसकेको हुन्छ। उसले हवन पनि गरिसक्यो, जप पनि गरिसक्यो, दान पुण्य जति पनि छन् सबै गरिसक्यो। उसको जीवन त्यतिखेर नै सफल हुन्छ। अद्यमै सफल हो जन्म, त्यो दिन नै सफल हुन्छ उसको जीवन। ऊ जन्मेको पनि त्यो दिन नै सफल हुन्छ, नत्र सफल हुँदैन जिन्दगी। र गोदामाजीले यही पारार्थ्यलाई प्रत्येक पासुरममा पढाउँदै जानुभयो, हामीलाई बताउँदै जानुभयो। वास्तवमा गोदामाजीले हामीलाई भगवानसँगको सम्बन्ध, त्यो सम्बन्धको ज्ञान अनि ज्ञान भइसकेपछि पाउने फल के हो त्यति त बताउनु भयो नि, हैन? भगवानसँगको सम्बन्ध, हाम्रो सम्बन्ध, त्यो सम्बन्धको ज्ञान अनि ज्ञान प्राप्त भइसकेपछि पाउने फल यही नै बताउनु भयो। र वास्तवमा यो एउटै हो, भगवानसँगको सम्बन्ध, हाम्रो जुन सम्बन्ध छ अनादिकालदेखिको सम्बन्ध, निर्हेत माने निरुपाधिक सम्बन्ध, उपाधि नलागिकन बनेको सम्बन्ध हो भगवानसँगको सम्बन्ध भनेको। पछिको सम्बन्ध, संसारी सम्बन्ध हाम्रो जति पनि छ, मातापिता, छोराछोरी, पतिपत्नी, दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव, जति पनि यी सम्बन्धहरू छन्, यी पछि बनेका सम्बन्ध हुन्, उपाधि लागेका सम्बन्ध हुन्, यी सबै औपाधिक सम्बन्ध हुन्, यी एक दिन छुट्छन्, नाश भएर जान्छन्। परन्तु भगवानसँगको सम्बन्ध त्यो निरुपाधिक सम्बन्ध हो, त्यो कहिले पनि छुट्दैन, उपाधि लागेको सम्बन्ध होइन, त्यो शाश्वत सम्बन्ध हो। त्यो सम्बन्ध भनेको शरीरको सम्बन्ध होइन, सिधै आत्मासँगको सम्बन्ध हो। आत्मा र परमात्माको सम्बन्ध वास्तविक सम्बन्ध हो, शाश्वत सम्बन्ध हो। त्यो सम्बन्धको ज्ञान, त्यो सम्बन्ध छँदैछ, हेर्नु, त्यो सम्बन्ध छँदैछ, त्यो सम्बन्ध अनादिकालदेखि त्यो सम्बन्ध छँदैछ, भगवान र चेतनको त्यो सम्बन्ध छँदैछ, परन्तु सम्बन्धको ज्ञान छैन। त्यो सम्बन्धको ज्ञान हुनु अति जरुरी हुन्छ। त्यही सम्बन्धको ज्ञान हुनु नै दीक्षा लिनु हो, वैष्णव बन्नु भनेको पनि त्यही नै हो। भगवानसँगको त्यो सम्बन्ध छ है भनेर बोध गर्नुको नाम नै वैष्णव बन्नु हो, अरू कुनै फाल्तु कार्य होइन। त्यो सम्बन्धको ज्ञान, अब सम्बन्धको ज्ञान भइसकेपछि पाउने फल के हो? सम्बन्धको ज्ञान भइसकेपछि पाउने फल भनेको भगवान नै हुनुहुन्छ है। आफ्नो प्रियतम, आफ्नो प्यारो, जोसँग वास्तविक आफ्नो सम्बन्ध छ र वास्तविक आफ्नो वस्तु हो ऊ, साँच्चै आफ्नो हो ऊ। अरू चाहिँ झुटमुटका आफ्ना हुन्। संसारका जति पनि आफन्तहरू छन् यी सबै झुटमुटका आफन्त हुन्। किन झुटमुटका? यिनीहरूले साथ दिँदैनन्, यिनीहरूको साथ एक दिन छुट्छ। परमात्माको साथ कहिले पनि छुट्दैन, कहिले कहिले छुट्दैन। त्यसैले त्यो सम्बन्ध साँचो सम्बन्ध हो। त्यो साँचो सम्बन्ध परमात्मासँगको सम्बन्ध र त्यो वास्तवमा आफ्नो प्रियतम, आफ्नो बन्धु र त्यसैलाई प्राप्ति, त्यसैको प्राप्ति उसैलाई पाउनु, त्यो नै फल हो, ज्ञान प्राप्त भइसकेपछि पाउने फल। र यो सब कसले गराउनुहुन्छ भन्दा आचार्यले गराउनुहुन्छ। आचार्यको कृपाले मात्रै यो सम्भव हुन्छ। सम्बन्ध, भगवानसँगको सम्बन्धको ज्ञान, सम्बन्ध त छँदैछ, त्यो सम्बन्धको ज्ञान गराउनुहुन्छ आचार्यले आफ्नो कृपाले, होइन? आफ्नो कृपाले त्यो सम्बन्धको ज्ञान गराउनुहुन्छ। सम्बन्धको ज्ञान भइसकेपछि अब भगवत प्राप्ति हुन्छ, त्यो आफ्नो वस्तुलाई पाइन्छ। त्यो पनि आचार्यको अनुग्रहले नै त भयो नि, होइन? आचार्यको कृपाले नै भयो। त्यसैले अन्ततोगत्वा हाम्रा सर्वस्व भनेको हाम्रा गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ, जसले के गर्नुहुन्छ, आफ्नो प्रियतमलाई मिलाइदिनुहुन्छ, होइन? कति ठुलो कार्य गर्नुहुन्छ आचार्यले। र यसरी आचार्यको अनुग्रह, आचार्यको सरपरितालाई बताउँदै बताउँदै आउनुभयो प्रत्येक पासुरममा गोदामाजीले। र हेर्नु, भगवानसँगको सम्बन्धमा पनि धेरै भावहरू छन् हो। भगवानसँगको सम्बन्धमा पनि धेरै भावहरू छन्, धेरै रसहरू छन्। दास्य रस, शान्त रस, होइन? दास्य भाव, शान्त भाव, वात्सल्य भाव, सखा भाव अनि मधुर भाव, मधुर भाव, यस्ता भावहरू छन्। प्रेमका पनि भाव छन्, भक्तिका रस हुन् यी। अरू रसहरू धेरै छन्। भक्ति साहित्यमा जुन रसहरू हुन्छन् नि, वीर रस, शान्त रस, अद्भुत रस, रौद्र रस, होइन, श्रृङ्गार रस, साहित्यमा यी रसहरू हुन्छन्। भक्ति रस त्यहाँ छैन। भक्ति रस अलग्गै हो। भक्ति रस भनेको अलग्गै हो, त्यो प्रेम रस, भक्ति रस भनेको अलग्गै हो। यद्यपि त्यो श्रृङ्गार भन्ने त्यहाँ छ, श्रृङ्गार भनेको प्रेम नै हो, प्रेम रस नै हो श्रृङ्गार रस पनि। परन्तु भक्ति भनेको अलि विलक्षण हो, अलि अर्कै हो। त्यो श्रृङ्गार रस त संसारमा पनि बन्न सक्छ। साहित्यमा भएको त्यो श्रृङ्गार रस, त्यो श्रृङ्गार संसारमा पनि हुन सक्छ, संसारमा पनि श्रृङ्गार बन्न सक्छ, संसारीहरूको पनि श्रृङ्गार हुन सक्छ। परन्तु भक्ति भनेको विलक्षण हो, भक्ति भनेको विलक्षण हो। प्रेम भनेको त्यो भक्ति, भगवानमा भएको प्रेम भनेको त्यो विलक्षण हो, त्यो अलग्गै हो। र त्यसमा पनि अलग अलग रस दिनुभएको छ हामीलाई रसिक महापुरुषहरूले।
भक्तिमा डुबेका रसिक महापुरुषहरूले भक्तिका पनि अलग अलग रसलाई विभाजन गरेर हामीलाई दिनुभएको छ क्या। शान्त रस भक्तिको रस हो है, दास्य रस पनि भक्तिकै एउटा रस हो हैन, अनि वात्सल्य रस भक्तिकै एउटा रस हो, सखा रस त्यो पनि एउटा सख्य रस, त्यो पनि एउटा भक्तिको रस हो, मधुर रस त्यो पनि भक्तिको रस हो। यी सबै सुन्दर हुन्छन्, अतिशय सुन्दर हुन्छन्, परन्तु यी रसहरूमध्ये पनि सर्वोत्कृष्ट रस भनेको मधुर रस हो। मधुर रस, मधुर भाव, आहा हा, नायक नायिकाको भाव, नायक नायिकाको भाव। भगवान नायक हुनुहुन्छ, हामी नायिका। नायक नायिकाको रस यहाँभन्दा उत्कृष्ट अर्को कुनै रसै छैन। त्यति उत्कृष्ट क्या भगवानसँगको त्यो भाव, ओहो हो है। शान्त रस भन्दा पनि धेरै उत्कृष्ट, वात्सल्य रसभन्दा पनि, सख्य रसभन्दा पनि, दास्य रसभन्दा पनि धेरै धेरै उत्कृष्ट, सबभन्दा माथिल्लो दर्जाको यो रस हो श्रृङ्गार रस भनेको। गोपी र भगवानको बिचको रस त्यही रस हो, राधा किशोरीजी र भगवानको बिचको रस त्यही रस हो, गोदामाजी र भगवानको बिचको रस त्यही रस हो। हामी सबलाई त्यही रस पान गराउन चाहनुहुन्छ गोदामाजी भक्तवत्सल भगवानको भक्त। एक एक गर्दैका जति अगाडि बढ्नुहुन्छ नि गाथाहरूमा, उति उति त्यो गम्भीर गम्भीर रस माने गम्भीर गम्भीर विषय नै हामीले बताउँदै जानुभएको छ। अझै गम्भीर, अझै गम्भीर, अझै गम्भीर, त्यो अझै गम्भीर भाव, अझै विलक्षण विलक्षण भाव बताउँदै जानुहुन्छ गोदामाजी, चाहे रसमा होस् चाहे रहस्यमा होस्, हैन। त्यही रस पान गराउनु हुँदैछ हामीलाई, त्यही पान, त्यही रस, त्यही श्रृङ्गार रस, हैन। हेर्नु, गोदामाजीले के दर्शन गराउनु भयो हामीलाई गएको गाथामा? अत्यन्तै अन्तरङ्ग त्यो लीला देखाउनु भयो, अत्यन्तै अन्तरङ्ग लीला, भगवानको अन्तरङ्ग लीला, भगवान र नीलाको बिचमा भएको त्यो लीला, किशोरीजी र भगवानको भएको त्यो लीला, प्रियाज्यू र प्रियतमज्यू, प्रियाज्यू र प्रियतमज्यूको बिचमा भएको त्यो लीला, निवृत्त निकुञ्ज भनिन्छ जसलाई, निवृत्त निकुञ्जको लीला, कुञ्ज निकुञ्ज निवृत्त निकुञ्ज, जहाँ कसैको प्रवेश हुँदैन, कसैको कसैको, जहाँ केवल प्रिया र प्रियतम मात्रै हुनुहुन्छ, जहाँ केवल किशोर किशोरी मात्रै हुनुहुन्छ, त्यहाँ किशोर केवल राधा कृष्णको मात्रै लीला हुन्छ त्यहाँ, त्यति गोपनीय लीला हुन्छ त्यहाँ। त्यो लीलाको दर्शन गराउनु भयो हिजो राधाले, माने गोदामाजीले हामीलाई राधा कृष्णको त्यो अन्तरङ्ग लीला देखाउनु भयो हामीलाई, नीला कृष्णको त्यो अन्तरङ्ग लीला हामीलाई देखाउनु भयो, दर्शन गराइदिनु भयो। बस निवृत्त निकुञ्जको लीला हामीलाई प्रत्यक्ष दर्शन गराउनु भयो गोदामाजीले। कति करुणा गोदामाजीको, बाफरे कति करुणा हेर्नु, हैन। दुवै एक हुनुभएको छ यहाँ, दुवै मदहोस हुनुभएको छ यहाँ। नीलामाजीको वक्षस्थलमा भगवान त्यहाँ शयन गर्नुभयो र त्यहीँ हराउनु भयो भगवान, भगवान हराउनु भयो। यहाँ प्रिया प्रियतमसँग हराउने होइन, प्रियतम प्रियामा हराउनु भयो क्या, प्रियतम प्रियामा हराउनु भयो, अथवा भगवान नै भक्तमा हराउनु भयो, त्यसरी पनि लिन सकिन्छ। भगवान नै भक्तमा हराउनु भयो, भक्त भगवानमा हराउने भन्दा पनि भगवान भक्तमा हराउने, भक्तसँग एकाकार हुने, आफ्नो अस्तित्व मेटाउने भगवानले भक्तमा, भक्तको प्रेममा, वाह हैन, प्रियामा, प्रियाको प्रेममा आफ्नो अस्तित्व मटाउने प्रभुले। हामी सबै प्रभुका प्रिया हौँ, हामी सबै आत्मा जति परमात्माका प्रिया नायिका। यो निवृत्त निकुञ्जको यो अत्यन्तै यो अन्तरङ्गभित्रको लीला देखाउनु भयो हामीलाई गोदामाजीले, हैन। भगवानले गोपीहरूलाई देखाइदिनु भयो, ल गोपी हो, ल हेर दर्शन गर, तिमीहरूभन्दा अरू को छ र यो दर्शन गर्ने दर्शन गर्नको लागि योग्यहरू को छ, अरू कसमा छ यो योग्यता, हेर भनेर देखाइदिनु भयो भगवानले गोपीहरूलाई। गोदामाजीले के गर्नुभयो, हामी सबलाई देखाइदिनु भयो, आओ मसँग, मेरो आह्वानलाई सुनेर आउने जो जो हुनुहुन्छ उहाँलाई छोडेर अरू को छ त्यो दर्शन गर्ने, अरू कसमा छ त्यो दर्शन गर्ने योग्यता भनेर सबलाई दर्शन गराइदिनु भयो। नीला र भगवानको त्यो मिलन, हैन, त्यो हामीले दर्शन गऱ्यौँ। कृपा गर्नको लागि प्रतिस्पर्धा, भगवान र नीलाको प्रतिस्पर्धा, त्यो कति सुन्दर कति सुन्दर भाव हो त्यो, कति सुन्दर भाव हैन। अनि भगवानले नीलादेवीलाई अगाडि बढ्न दिनु भएन। आफू कृपा गर्नको लागि, आफू नै पहिला कृपा गर्नको लागि नीलादेवीलाई रोक्नुभयो र त्यहीँ वक्षस्थलमाथि आफू पनि शयन गर्नुभयो र दुवै मदहोस हुनुभयो। यो अति नै अन्तरङ्ग लीला थियो, त्यो पनि हामीले दर्शन गऱ्यौँ। र आज हामी 20औं गाथामा छौँ। 20औं गाथाको अनुभव गर्नुभन्दा अगाडि एउटा गोदामाजीको सुन्दर नाम सङ्कीर्तन गरौँ। जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा, जय गोदा। जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा, जय गोदा जय। जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा, जय गोदा जय। जय रङ्ग जय रङ्ग रङ्ग, जय रङ्ग जय श्री रङ्ग, जय। जय रङ्ग जय रङ्ग रङ्ग, जय रङ्ग जय श्री रङ्ग, जय रङ्ग जय। जय नीला जय नीला नीला, जय नीला जय श्री नीला, जय नीला। जय नीला जय नीला नीला, जय नीला जय श्री नीला, जय नीला जय। जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय। जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय राधे जय। जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय कृष्ण जय कृष्ण कृष्ण।
जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय रङ्ग रङ्ग। जय गोदा जय श्री गोदा। जय रङ्ग जय श्री रङ्ग। ह श्री गोदा रङ्गमन्नार भगवानको मुप्पत्तो मुमर अमर कुमन सेन्द्र कप्पम तविर्कुम कलिये तुलिडाय सेप्पमुडयाय तिरलुडयाय सेत्तार्कु वेप्पम கொடுக்கும் விமலாய் துயிலாய் செப்பெண்ண மென்முலை செவ்வாய் செருமருங்குள் நப்பின்னை நங்காய் திருவே துயிலாய் உக்கமும் தொட்டோடியும் தந்தோன் மடாளனை இப்போதே எம்மை நீராட்டேலோரெம்பாவாய். यो 20औं पासुरम हो, 20औं गाथा। यो गाथामा पनि गोदामाजीले भगवान र नीलादेवी दुवैलाई सम्बोधन गर्नुहुँदैछ। गएको गाथामा पनि दुवैलाई सम्बोधन गर्नुभयो र यसमा पनि दुवैलाई, भगवान र नीलादेवी, भगवान र लक्ष्मी दुवैलाई सम्बोधन गर्नुहुँदैछ। पहिला भगवानलाई सम्बोधन गर्नुहुन्छ, त्यस पछाडि नीलादेवीलाई। मुप्पत्तु मुवर अमरर्को मुन सेन्ड्रो। मुप्पत्तु भनेको 30, मुवर भनेको 3, 30 र 3ले 33, 33 अमरर्को भनेको देवता, अमरर्को भने अमर भनेको देवता, त्यही भएर अमरर्को देवता। 33 देवताहरूलाई मुनसेन्ड्रु पहिले नै गएर कप्पम तविर्कुम, तिनीहरूको कप्पम भनेको तिनीहरूको दुःखलाई, तिनीहरूको कष्टलाई नाश गर्ने कलिए अत्यन्त बलिष्ठ भगवान कृष्ण तुइलेडाय उठ्नुहोस् भन्नुभयो। 33 देवताहरूलाई, 33 कोटी भन्छौँ हामी, 33 देवताहरूलाई आपत पर्नुभन्दा पहिले नै गएर रक्षा गर्ने, तिनीहरूको कम्पनलाई नाश गर्ने हे अत्यन्त बलिष्ठ अथवा त्यस्तो स्वभाव भएका, कलिए भनेको स्वभाव भएको, त्यस्तो स्वभाव भएका हे कृष्ण तुइलेडाय उठ्नु। सेप्पमुडयाय अत्यन्त सरल, हे अत्यन्त सरल। तिरलुडयाय अत्यन्त बलवान, हे अत्यन्त बलवान सम्बोधन गर्नुहुँदैछ। सेत्तारको वेप्पम कोडकुम विमला, सेत्तारको वेप्पम कडकुम, सेत्तारको भनेको शत्रु, शत्रुहरूलाई भय दिने, ज्वर दिने, शत्रुहरूलाई ज्वर दिने हे अत्यन्त बलिष्ठ अत्यन्त बलवान विमला, अत्यन्त विमल भनेको अत्यन्त निर्मल, अत्यन्त शुद्ध परिशुद्ध, तुइलेडाय उठ्नुहोस् जाग्नुहोस्। यति भनेर भगवानलाई सम्बोधन गर्नुभयो, भलाउनु भयो। अब नीला आमालाई सम्बोधन गर्नुहुन्छ दुई लाइनमा। सेप्पेन्ना मेन्मुलै सेब्बाय चेरुमरुङ्गुल, सेप्पेन्ना मेन्मुलै सुवर्ण कलश, अमृतको सुवर्णको अमृतको कलश जस्तै अत्यन्त सुन्दर वक्षस्थल भएकी सेब्बाय चेरुमरुङ्गुल अत्यन्त सुन्दर मुख कमल भएकी, वाय भनेको मुख, सेब्बाय अत्यन्त सुन्दर मुख कमल भएकी, चेरुमरुङ्गल भनेको मध्यभाग कमर पातलो गरेकी, पातलो कमर गरेकी, नपिन्नै हे नीलादेवी, हे नपिन्नै पिराटी नीलादेवी, तिरुवे हे लक्ष्मी, हे लक्ष्मी, तुइलेडाय, हजुर पनि उठ्नुहोस्, हजुर पनि जाग्नुहोस्। उक्कमम तट्टोडियम, उक्कमम तट्टोडियम, उक्कमम भनेको पंखा दिनुहोस्, हामीलाई पंखा दिनुहोस्। तट्टोडियम भनेको दर्पण, ऐना दिनुहोस्। अनि उन मडाल नै अनि तपाईँको प्रियतमलाई पनि दिनुहोस्, हामीलाई प्रियतमलाई पनि दिनुहोस्, कृष्णलाई दिनुहोस्। इप्पोदे एम्मे निराट, अहिले नै यतिखेर नै उठाएर प्रियतमलाई दिएर, यति चिज हामीलाई दिएर प्रियतमको साथमा स्नान गराउनुहोस्, स्नान गराउनुहोस् भन्नुभयो। हामीलाई प्रातः स्नान गराउनुहोस्, बिहानीको स्नान गराउनुहोस् भन्नु। यो थियो सामान्य अर्थ है। अब यसको हामी व्याख्या श्रवण गर्नेछौँ। भन्दै जाँदाखेरि योभन्दा अगाडिको गाथामा नीलादेवीलाई सम्बोधन गर्दै जानुभयो, गर्दै जानुभयो र अन्तिममा हे निर्दयी भन्नुभयो। तगबेलो रेम्बावाय ततुबमम तगबेलो रेम्बावाय, म तत्त्वले बताउँछु तपाईँ निर्दयी हुनुहुन्छ, यो करुणा भएन, हजुर त करुणाकर्त्री हुनुहुन्छ, करुणा गर्नेवाली हुनुहुन्छ, परन्तु हामी तत्त्वले बताउँछौँ यो हजुरको उचित कार्य होइन। भगवान्लाई आउन खोज्दा दिनुहुन्न, भगवान्ले मुख खोल्न खोज्दाखेरि मुख पनि बन्द गरिदिनु भयो हजुरले, त्यस्तो त स्वरूप होइन हजुरको, होइन, हजुर निर्दयी हुनुहुँदो रहेछ भनेर भन्नुभयो अन्तिममा बाहिरबाट गोपीहरूले, गोदामाजीले। त्यो सुनेर नीलादेवी भित्र शान्तै बस्नुभयो, चुप नै लाग्नुभयो। समय आएपछि म कृपा गर्नेछु यी गोपीहरूलाई मन ठानेर शान्त रहनुभयो नीलादेवीभित्र। परन्तु त्वरा छ बाहिरका गोपीहरूमा, अत्यन्त त्वरा छ होइन। भगवानको कृपा प्राप्त गर्नको लागि, ईश्वरलाई, भगवानलाई अथवा यी दम्पति, दिव्य दम्पतिको दर्शन गर्नको लागि, यी दिव्य दम्पतिको कैङ्कर्य सेवा गर्नको लागि, यी दिव्य दम्पतिलाई स्पर्श गर्नको लागि होइन, कन्हैयाको आलिङ्गन प्राप्त गर्नको लागि यति त्वरा छ यी गोपीहरूलाई, यति त्वरा छ होइन, यति छटपटाहट छ होइन। चुप बस्नु भएन बाहिरका गोपीहरू। र यो गाथामा भगवान र नीलादेवीलाई अरू सम्बोधन गर्दै बोलाउनुहुन्छ। भगवानका केही गुणहरूलाई बखान गर्दै, गुणहरूको गान गर्दै, गुणगान गर्दै सम्बोधन गर्नुहुन्छ भगवानलाई। मुप्पत्तु मुवर अमरहरूको मुनसेनरु, मुप्पत्तु मुवर, मुप्पत्तु भनेको 30 अनि मुवर भनेको 3, 30 प्लस 3 33, 33 प्रकारका देवताहरू, 33 कोटी देवताहरूलाई आपत पर्नुभन्दा अगाडि नै गएर रक्षा गर्ने कृष्ण भनेर बोलाउनु भयो। अब 33 कोटी देवता भनेको के हो? 33 कोटी भन्नुहुन्छ, 33 देवता हो, खासमा 33 देवता हुन्। वेदले बताएको छ त्रयत्रिंशत् वै देवाः भनेर। देवताहरू कति हुन्छन् अरे? 33 हुन्छन् अरे, 33 वटा हुन्छन्, 33 प्रकारका हुन्छन्। कोटी भनेको प्रकार हो। ठिक छ, करोड पनि होला, करोड पनि होला, 33 करोड होला। एक देवतासँग एकजना देवताको अन्डरमा 1 करोड देवता रहेछन्, यसरी बुझ्नुपर्ने भयो होइन। यिनीहरूको विस्तार रूप रहेछ, यसरी बुझ्नुपर्ने भयो। यी 33 प्रकारका देवता को को हुन् भन्नुहुन्छ भने 8 वसु, 11 रुद्र, 12 आदित्य अनि 2 जना अश्विनी कुमार गर्दा जोड्ने हो भने 33 पुग्नुहुन्छ। यी 33 देवता, जम्मा देवता यति नै हुन्, 33 प्रकारका देवताहरू हुन् है। अब यी देवताहरूलाई भगवानले रक्षा गर्नुहुन्छ। देवताहरूको रक्षक पनि भगवान हुनुहुन्छ, नारायण हुनुहुन्छ, कृष्ण नै हुनुहुन्छ रक्षक, देवताका रक्षक। हेर्नु, मनुष्यभन्दा धेरै शक्तिशाली हुन्छन् देवताहरू, तिनीहरूको सुख पनि धेरै ठुलो सुख छ, अनि तिनीहरूको लाइफ पनि, जीवन पनि धेरै लामो छ हाम्रोभन्दा, हामी मनुष्यको भन्दा शक्ति पनि धेरै छ तिनीहरूको। फेरि पनि तिनीहरूलाई आपत आइपर्छ, हेर्नु, आपत आइपर्छ तिनीहरूलाई। राक्षसहरूले त्यहीँ धावा बोलिदिन्छन्, जहाँ ऐश्वर्य हुन्छ त्यहीँ राक्षसले धावा बोल्छन् क्या। राक्षसले आक्रमण गर्छन्, समय समय गरिरहन्छन् आक्रमण राक्षसहरूले, दैत्यहरूले, दानवहरूले त्यहाँ राक्षस आक्रमण गरिरहन्छन्। अनि आफूलाई बचाउन सक्दैनन् ती बिचरा देवताहरू, के गर्नु? अमर भनेको देवता त हो, परन्तु असली अमर तिनीहरू होइनन्। अमर भनेको कहिले नमर्ने भन्ने अर्थ हुन्छ। यी देवताहरूको पनि आयु छ।
निश्चित आयु छ यी देवताहरूको। देवता भएर पनि यिनीहरूलाई कष्टले छोड्दैन, आपतले छोड्दैन। राक्षसहरूले साह्रै सताउँछन् यिनीहरूलाई, हार्नुपर्छ, पिटाइ खानुपर्छ अनि भाग्नुपर्छ आफ्नो स्थान छोडेर, त्यो स्वर्ग छोडेर भाग्नुपर्छ, आफ्नो लोक छोडेर भाग्नुपर्छ, लुकेर बस्नुपर्छ यिनीहरूले। समय समयमा समय समयमा आक्रमण हुन्छ है। अनि आफ्नो रक्षाको लागि रक्षाको अपेक्षा गर्दै यिनीहरू भगवान समक्ष नै जाने हुन्, नारायण समक्ष नै जाने हुन्, अन्यत्र यिनीहरूको कहीँ पनि रक्षा हुँदैन। कहिलेकाहीँ ब्रह्माजी समक्ष गएको, शङ्करजी समक्ष गएको पनि प्रसङ्ग आउँछ, परन्तु उहाँहरूले पनि त्यो समस्या समाधान गर्न सक्नुहुन्न। ब्रह्मा शङ्करले पनि, उहाँहरूले पनि लिएर के गर्नुहुन्छ, भगवान समक्ष नै जानुहुन्छ लिएर यी देवताहरूलाई। अनि भगवानले अवतार लिएर आउनुहुन्छ, रक्षा गर्नुहुन्छ, केही न केही उपायले रक्षा गर्नुहुन्छ देवताहरूको। यस्ता कथाहरू हामीले पुराणहरूमा सुन्दै आएका छौँ, भागवतमा आदि पुराणहरूमा। यामुनाचार्य स्वामीजीले पनि त्यही लेख्नुहुन्छ होइन, कति सुन्दर लेख्नुहुन्छ, वेदापहार गुरुपातक दैत्य पीडादि आपत विमोचन, होइन? त्यस्तो आपतलाई विमोचन गरिदिने काम कसको? भगवानको नै हो। देवताहरूमा आएको आपतलाई, विपतलाई होइन, वेद दिएको ब्रह्माजीलाई एउटा वेद नै रक्षा गर्न सकेनन् ब्रह्माजीले, हरण गरेर लगिदियो दैत्यले। अब बचाउनु पर्यो, भगवान्ले आएर फेरि खोसेर मारेर त्यसलाई, त्यो दैत्यलाई मारेर फेरि वापस गर्नुहुन्छ, दिनुहुन्छ भगवान्ले होइन। त्यति पनि सम्हाल्न सक्दैनन् देवताहरूले। वेदको अपहर भयो, भगवान्ले बचाइदिनुहुन्छ होइन, खोसेर ल्याउनुहुन्छ। गुरुपातक दैत्य पीडा, गुरुपातक भनेको के हो यहाँ? गुरुपातक भनेको शङ्करजीलाई कत्रो आपत आइलाग्यो, ब्रह्माजीको एउटा शिर छिनाइदिनु भयो, त्यो शिर हातमा आएर झुन्ड्यो, केही गर्दा जाँदैन, केही गर्दा जाँदैन, केही गर्दा जाँदैन, त्यो ब्रह्महत्या लागो, हात झुन्ड्यो शिरमा। र भगवान्ले अन्तिममा त्यो पनि छुटाइदिनु भयो। त्यो ब्रह्महत्याबाट पनि भगवान्ले नि पार गराइदिनु भयो नि होइन, पार गराइदिनु भयो। दैत्यहरूको पीडाबाट भगवान्ले रक्षा गर्नुहुन्छ देवताहरूलाई। त्यति मात्रै होइन, महिष्ट फल प्रदानै, केवल रक्षा गरेर छोड्नुहुन्न, त्यो आपतबाट मुक्त गरिदिनु भयो अनि छोडिदियो, त्यस्तो गर्नुहुन्न भगवान्ले। त्यो आपतबाट मुक्त गरेर अभिष्ट फल पनि दिनुहुन्छ। अब के चाहिएको होइन? गुमेको सम्पत्ति पनि वापस गरिदिनुहुन्छ हो नि। गुमेको सम्पत्ति वापस गरिदिनु भयो कि भएन त? त्रिविक्रम भगवान्ले सबै वापस गरिदिनु भयो नि, त्यो गर्नुहुन्छ। अभिष्ट फल पनि प्रदान गर्नुहुन्छ भगवान्ले। अभिष्ट फल दिने भनेको भगवान नै हो हामी सबैलाई होइन। संसारी जीव बिचरा कस्तो छ भन्नु होला भने कुनै देवी देवताको भजन गरेर, देवी देवताको पूजा आराधना गरेर केही पायो भने मैले फल्नु देवताबाट पाएँ भन्दै नाच्छ, उफ्रिन्छ। त्यो देवताले दिएकै होइन, दिएको भगवान्ले हो अन्ततोगत्वा। त्यो दिएको नारायणले नै हो। नारायणबाट पाएको, त्यो भगवान्बाट पाएको वस्तुलाई नै त्यो देवताहरूले यसो दिने हो। आफ्नो भन्ने उहाँहरूको केही छैन। हाम्रो आफ्नो केही छ भन्नुहोस् त? हाम्रो आफ्नो भन्ने केही छ संसारमा? त्यस्तै हो देवताको पनि। यद्यपि हामीभन्दा अलिकति लामो आयु छ, हाम्रोभन्दा अलि राम्रो जीवनशैली छ, अलि धेरै बलिया छन्, अलि सुख धेरै छ, त्यति मात्रै फरक हो, नत्र सबै हामी जस्तै हुन् ती देवताहरू पनि। बुझ्नुभयो नि? उनीहरूको पनि केही पनि छैन, सबै छोड्नुपर्छ उनीहरूले पनि। उनीहरूको पनि आयु छ, एक दिन मर्छन् देवताहरू सबै। ब्रह्माजी स्वयं मर्नुहुन्छ, ब्रह्माजी मर्नुहुन्छ, 100 वर्षको आयु हुन्छ ब्रह्माजीको आफ्नो मापनले। त्यो आयु सकेर ब्रह्माजी पनि मर्नुहुन्छ, अर्को ब्रह्मा बन्नुहुन्छ, अर्को इन्द्र बन्नुहुन्छ। यी सबै पोस्टहरू हुन्, यी बदलिरहन्छन्। त्यसैले उनीहरूको पनि केही छैन, मात्र भगवान हुनुहुन्छ, भगवानले दिने हो। महिष्ट फल प्रदानै होइन। कोन्य प्रजा पशुपति परिपाती। प्रजा भनेको ब्रह्माजीको रक्षा गर्ने को हो, पशुपति भनेको शङ्करजीको रक्षा गर्ने को हो भनेर यामुनाचार्य स्वामीजी सब सोध्नुहुन्छ हामीलाई। त्यस्तो शरणमा जाने हो कि नजाने हो, होइन, कता कता भड्किने हो भन्दै हामीलाई यामुनाचार्य स्वामीजी यसरी भन्नुहुँदैछ, प्रश्न गर्नुहुँदैछ। देवताहरूलाई ठुलो आपत आउँछ अनि भगवानले रक्षा गर्नुहुन्छ। अब हेर्नु भगवानको गुण कस्तो छ, भगवान कति कल्याणकारी हुनुहुन्छ भन्दा आपत आउनुभन्दा पहिला नै गएर रक्षा गर्नुहुन्छ अरे भगवानले। देवताहरूलाई आपत आउनुभन्दा पहिला नै रक्षा गर्नुहुन्छ। देवतालाई मात्रै होइन, हामीलाई पनि आपत आउनुभन्दा पहिला नै रक्षा गर्नुहुन्छ भगवान्ले। एकदम सत्य हो यो। पहिला नै आपत आउनै दिनुहुन्न आफ्ना प्यारा भक्तहरूलाई, दिनुहुन्न। भन्नुभयो नि। अब देवताहरूलाई रक्षा गर्नुहुन्छ, किन रक्षा गर्नुहुन्छ देवतालाई भन्दा देवतामा एउटा मात्रै गुण छ, देवताहरूमा एउटै मात्रै गुण छ, नत्र भने राक्षसभन्दा कम छैनन्। अझै कतिपय चिजमा राक्षसभन्दा अझै अधम छन् देवताहरू। एउटा के राम्रो गुण छ भन्नु होला भने आपत पर्दा भगवानको शरणमा जान्छन्। बस भक्तवत्सल भगवानको आपत पर्दा भगवानको शरणमा जान्छन्, त्यही गुण हेर्नुहुन्छ भगवानले र रक्षा गर्नुहुन्छ देवताहरूलाई, होइन? अनि पहिला नै गएर रक्षा गर्नुहुन्छ, होइन? कसरी पहिला नै रक्षा गर्नुहुन्छ? देवताहरूलाई आपत पर्छ त, अनि भाग्रे भाग हुन्छ देवताहरूको, कन्दरामा आएर लुक्छन्, अनि धेरै पछाडि गएर मात्रै भगवान्ले रक्षा गर्नुहुन्छ। त्यस्तो होइन, जतिखेर भगवान्ले आएर रक्षा गर्नुभयो नि त्यही नै हो, सब अगाडि नै गएर रक्षा गरेको भनेको नि त्यही नै हो। हामीलाई पनि त्यही हो, भगवान्ले रक्षा गर्नुहुन्छ, होइन? हामीलाई केही दुःख पायौँ, धेरै दुःख पायौँ, अनि मात्रै हाम्रो त्यो दुःख सकियो, त्यहाँ भगवान्ले रक्षा गर्नुभयो, होइन? त्यहाँ रक्षा गर्नुभयो भगवान्ले, हाम्रो दुःख सकियो। पहिले गर्नु भएन त, पहिला नै गर्नु भएन त, दुःख त पायौँ त भन्दा त्यतिखेरै नै हो भगवान्ले पहिला नै रक्षा गरेको भनेको। त्योभन्दा अगाडि के थियो के थियो नि, के हुन्थ्यो हुन्थ्यो नि, त्योभन्दा कति गम्भीर समस्या आउँथ्यो कि, त्यही नै हो। बुझ्नुभयो नि? जतिखेर भगवान्ले रक्षा गर्नुभयो त्यही नै हो, समय माने आपत आउनुभन्दा अगाडि नै रक्षा गरेको नि त्यही नै हो, है त। भगवान पहिला नै रक्षा गर्ने एउटा अर्थ, अर्को अर्थ भगवान सबभन्दा अगाडि उभिनुहुन्छ, अगाडि स्थित हुनुहुन्छ भगवान आफ्नो भक्तको रक्षाको लागि अगाडि। यहाँ अगाडि नै भनेको पहिले नै भनेको अगाडि नै भन्ने अर्थ पनि हुन्छ नि त, पहिला नै भनेको अगाडि नै, अगाडि नै स्थित हुनुहुन्छ भगवान, हो कि होइन? महाभारतको युद्धमा भगवान पछाडि बस्नुभयो कि अगाडि बस्नुभयो अर्जुनको? होइन, अगाडि बस्नुभयो, अगाडि रक्षा गर्नुभयो, अगाडि बसेर रथमा बसेर रक्षा गर्नुभयो अर्जुनको। बाण आएर भगवान्लाई पो लाग्थ्यो, कतिपय बाणहरू अर्जुनलाई हानेका बाणहरू भगवान्ले आफ्नो शरीरमा लिनुहुन्थ्यो, है, शरीरमा लाग्थ्यो, भगवान्को शरीरमा लाग्थ्यो बाण। यसरी अगाडि नै बसेर रक्षा गर्ने। रावणले शक्ति छोड्यो, कसलाई मार्नको लागि? रामलाई होइन, विभीषणलाई मार्नको लागि। यसलाई समस्त मेरो पोल खोल्ने भयो, खोलेर यसले समाप्त गर्ने भयो भनेर विभीषणलाई प्रहार गर्यो। शक्ति, भयङ्कर शक्ति। भगवान रामले के गर्नुभयो? आफ्नो छातीले रोक्नुभयो, विभीषणलाई रोक्नुभयो, त्यो शक्ति रोक्नुभयो विभीषणलाई, विभीषणको अगाडि उभिएर रोक्नुभयो, विभीषणलाई बचाउनु भयो भगवान रामले, होइन? अलिकति मूर्छा जस्तो आएको थियो भगवान रामलाई, थोरै मूर्छित जस्तो हुनुभएको थियो भगवान राम, बुझ्नुभयो नि? भगवानको त्यस्तो गुण छ, त्यस्तो स्वभाव छ। त्यसैले मुप्पत्तु मुवर अमरको मुन्सेन्द्रो कप्पम तबेरकुम, त्यो आपतलाई, त्यो कम्पन भनेको कम्पन, कप्पम भनेको कम्पन हो, कम्पन भनेको त्यो विपत हो क्या, विपत, त्यो विपतलाई पहिला नै रोक्ने भगवान। अब हेर्नु यहाँ गोपीहरू अथवा गोदामाजी अलिकति आक्षेपपूर्ण वाणी बोल्नु हुँदैछ भगवानको लागि। यहाँ सुन्दर आक्षेप, प्रेमको आक्षेप, एउटा सुन्दर छलोक्ति प्रयोग गर्नुहुँदैछ भगवानलाई। के भन्न चाहनुभएको? अब यहाँ हेर्नु, आखिर चाहनुहुन्छ के गोदामाजी? गोपीहरू के चाहनुहुन्छ त्यहाँ हेर्नु, हेर्नु है, यति गम्भीर रस बगाउनु हुँदैछ नि। त्यत्रो दर्शन गराउनु भयो भगवान्ले, निवृत्त निकुञ्जको दर्शन गराउनु भयो, आफ्नो अन्तरङ्ग लीलाको दर्शन गराउनु भयो, अझै के चाहनुहुन्छ र त्यसरी आक्षेप गर्नुहुँदैछ बाहिरबाट, होइन? प्रेमको आक्षेप प्रहार गर्नुहुँदैछ बाहिरबाट, के चाहनुहुन्छ? आहा आहा, हे कन्हैया, हे कन्हैया, हे कान्हा, हामीलाई यो भित्रको हजुरको त्यो श्रृङ्गार, त्यो लीला, अन्तरङ्ग लीला देखाएर हामीलाई आनन्दित पार्नुहुन्छ हजुर। हामी त्यसको लागि यहाँ आएका होइनौँ, हामी आफू आनन्दित हुन यहाँ आएका होइनौँ। बुझ्नुभयो नि? यति उच्च भाव छ यहाँ, प्रेमको भाव है यो। प्रेमको अत्यन्तै उच्च सर्वोत्कृष्ट भाव यहाँ ध्वन्यार्थमा दिनुहुँदैछ गोदामाजी, ध्वनिको रूपमा बताउनु हुँदैछ। कान्हा कान्हा, यो आनन्द लुट्न हामी आएका होइनौँ, होइन? यो आनन्द हामीलाई दिएर, त्यो आनन्द हामीलाई दिएर हामीलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने अह, हजुर ब्रह्मा हुनुहुन्छ, हजुर ब्रह्मा हुनुहुन्छ। त्यो आनन्द लिन हामी आएका होइनौँ, आनन्द लिन आएका होइनौँ, आफू आनन्दित बन्न आएका होइनौँ हामी। हामी त वास्तवमा नि त्यो आनन्दमा अरू थपियोस् हजुरलाई आनन्द भनेर हजुरलाई आनन्द दिन हामी आएका हौँ। भक्तवत्सल भगवानको हजुरलाई अझै आनन्दित गर्न हामी आएका हौँ। त्यो देखाएर हामीलाई आनन्दित गर्ने होइन प्रभु। हामीलाई कैङ्कर्य दिनुहोस्, कैङ्कर्य सेवा दिनुहोस्, हामीलाई सेवा दिनुहोस्, अनि त्यो सेवाले हजुर प्रसन्न हुनुहुन्छ, त्यो चाहन्छौँ हामी। हजुर दम्पति प्रिया प्रियतम अझै प्रसन्न हुनुहोस्, अझै अझै आनन्दित हुनुहोस्, त्यो नै हाम्रो आनन्द हो, अर्को हाम्रो आनन्द केही पनि छैन। त्यसको लागि हामी आएका हौँ प्रभु। होइन, वैकुण्ठमा गएर नि यो चेतन आनन्दित हुन्छ कि भगवान आनन्दित हुनुहुन्छ, कसको आनन्द धेर हुन्छ भन्ने कुरामा धेरै विमर्श गर्नुभएको छ पूर्वाचार्यहरूले, धेरै है रहस्य ग्रन्थहरूमा धेरै विमर्श गर्नुभएको छ। त्यहाँ गएर चेतन आनन्दित हुने होइन, चेतनको कुनै आनन्द नै छैन त्यहाँ। आनन्द छैन भन्नाले चेतन आनन्दित छैन त, आनन्दमय छैन भन्ने अर्थ होइन नि, होइन? आनन्दको त राशि हो यो आत्मा त। परन्तु त्यहाँ गएर यो जति आनन्द हुन्छ नि, आनन्दित हुन्छ नि यो चेतन, करोडौँ गुणा बढी आनन्दित भगवान हुनुहुन्छ। उहाँ भगवान हुनुहुन्छ आनन्दित हामीलाई पाएर। अनि भगवानको त्यो आनन्दलाई देखेर नि यो चेतन आनन्दित हुने हो। त्यहाँ भगवानको आनन्दलाई देखेर आनन्दित हुने हो। आहा, मलाई पाएर यति प्रसन्न प्रभु, मलाई पाएर यति प्रसन्न प्रभु, बाफ्रे यस्तो हुँ, यस्तो पो रहेछ त मेरा प्रभु त यस्तो पो हुनुहुँदो रहेछ त भनेर अनि आनन्द हुन्छ क्या। अनि यसको आनन्दको पारावार रहँदैन, आनन्दको ओभरफ्लो यसको अनि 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 बढ्छ क्या, अनि बाढी आउँछ आनन्दको। त्यो आनन्द हो, बुझ्नुभयो नि। बस हामी त्यसको लागि आएको, हे कन्हैया, हे कान्हा, त्यो भन्न चाहनुहुँदैछ क्या गोदामाजी। अनि अब प्रेममय आक्षेप लगाउनु हुँदैछ। कस्तो आक्षेप लगाउनुहुन्छ हेर्नु है। ओहो हे कृष्ण, हे कृष्ण, हजुरले त सङ्कल्प गरेको रहेछ। कस्तो सङ्कल्प? 33 कोटी देवताको मात्रै म रक्षा गर्छु, यी 5 लाख गोप कन्याहरूको म रक्षा गर्दिनँ भनेर सङ्कल्प लिएको थियो कि के हो प्रभुले? त्यस्तो लिएको थियो कन्हैया हजुरले? त्यस्तो सङ्कल्प गरेको थियो कन्हैया है? अथवा पुरुषहरूलाई मात्रै म रक्षा गर्छु, स्त्रीको म रक्षा गर्दिनँ, पुंसाम पुरुषहरूको मात्रै म रक्षा गर्छु, अबलाको म रक्षा गर्दिनँ, स्त्रीहरूको म रक्षा गर्दिनँ भन्ने एउटा ध्येय रहेछ है। तपाईँको ध्येय त्यस्तो रहेछ। अथवा अत्यन्त बलवानहरूको म रक्षा गर्छु, देवताहरू यसै पनि बलवान हुन्छन्, बलिया हुन्छन् है, हामीभन्दा धेरै बलिया हुन्छन्, ऐश्वर्य धेरै छ उनीहरूको, अनि ऐश्वर्यशालीको के अरे बलवानहरूको मात्रै रक्षा गर्ने, अबलाहरूको हामी जस्ता कमजोरहरूको रक्षा नगर्ने, क्लेश पाएका हामी जस्ताहरूको रक्षा नगर्ने, त्यस्तो निश्चय, त्यस्तो निर्णय रहेछ है तपाईँको कन्हैया भन्नुहुन्छ। अथवा सोहम सोहम भन्ने हुन्छ नि, सोहम म मैनी हुँ सोहम भन्नेहरूको लागि मात्रै रक्षा गर्ने है। आपत पर्दाखेरि शरणमा जाने, त्यस पछाडि सोहम म इन्द्र हो, म इन्द्र, म इन्द्र हुँ, म कुबेर हुँ, म वरुण हुँ भन्ने है, सोहम भन्ने, त्यस्ताको मात्रै रक्षा गर्ने। दासोहम भन्दै दास भएर आउनेहरूको रक्षा नगर्ने, त्यस्तो हो, त्यस्तो निर्णय हो हजुरको कन्हैया। अथवा अत्यन्तै क्षुद्र पुरुषार्थको लागि जसले प्रार्थना गर्छ तिनीहरूको मात्रै प्रार्थना सुन्ने तपाईँको एउटा यस्तो सङ्कल्प रहेछ, त्यस्तो निर्णय गर्नुभएछ है। क्षुद्र पुरुषार्थ, सांसारिक वस्तु अत्यन्तै क्षुद्र जो हुन्छ नि, स्वार्थको लागि प्रार्थना गर्ने, आफ्नो स्वार्थ क्षुद्र पुरुषार्थको लागि प्रार्थना गर्नेहरूको मात्रै प्रार्थना सुन्ने, तिनीहरूको मात्र रक्षा गर्ने हजुरको त्यस्तो निर्णय रहेछ, त्यस्तो विचार रहेछ कि के हो हैन? परम पुरुषार्थ, परम पुरुषार्थ कैङ्कर्य। परम पुरुषार्थ भनेको के हो? कैङ्कर्य नै हो, सेवा नै हो, भगवानको सेवा नै हो, कैङ्कर्य हो। परम पुरुषार्थलाई प्रार्थना गर्नेहरूको रक्षा नगर्ने, हामी जस्ता परम पुरुषार्थ पारार्थलाई माग्दै आउनेहरूको सुरक्षा नगर्ने, रक्षा नगर्ने, तिनीहरूको प्रार्थना नसुन्ने त्यस्तो हजुरको निर्णय भएछ हैन? जीवन ग्रहणे नम्रा गृहीत्वा पुनरुन्नता है। आफ्नो स्वार्थ पुरा गर्नको लागि अत्यन्त नम्र हुने, स्वार्थ भइसकेपछि पुरा उन्नत हुने क्या, म मै नै हुँ, म मै हुँ, बुझ्नुभयो नि? त्यस्ताको रक्षा गर्ने हजुर त्यसो सङ्कल्प लिएको हो होइन? त्यस्ता अधिकांश त्यस्ता व्यक्ति भेटिन्छन् संसारमै पनि। स्वार्थको लागि यति नम्र, यति नम्र, यति झुकेका हुन्छन् होइन, आफ्नो स्वार्थको लागि, बुझ्नुभयो नि? धूर्तको एउटा यो पनि लक्षण अरे क्या। धूर्त कसरी चिन्नु अरे भने नि, अनावश्यक रूपमा पनि झुकिरहेको हुन्छ, झुकिरहेको हुन्छ, झुकिरहेको हुन्छ, झुकेको देखाउँछ, आफूले सानो भएको देखाउँछ, देखाइरहन्छ, ऊ एकदम नम्र भएको देखाउँछ, जताततै देखाउँछ, भित्रभित्रै कैँची कैँची त्यो नम्र झुकेर पुरा कैँची चलाउँदै हुन्छ भित्रभित्रै। धूर्तको लक्षण त्यो पनि अरे होइन? हो, त्यस्ताको चाहिँ रक्षा गर्ने हजुरको त्यस्तो विचार रहेछ। भगवान जानुभयो, सत्यभामाले लिएर जानुभयो, स्वर्गमा जानुभयो होइन? गएर आमाको अदितिको कुण्डलहरू आदि लौटाइदिनु भयो भगवानले, राक्षसलाई समाप्त पारेर, अनि स्वर्ग लौटाइदिनु भयो, सबै कार्य गरिदिनु भयो, त्यत्रो कार्य गरिदिनु भयो। देवताहरू पुरा नम्र भएका थिए, अत्यन्तै नम्र भएका थिए। जाने बेलामा पारिजात साह्रै राम्रो लाग्यो कसलाई? सत्यभामालाई साह्रै राम्रो लाग्यो त्यो पारिजात। एउटा बिरुवा, त्यत्रो पारिजातै पारिजात, एउटा बिरुवा उखेलेर लानु पर्यो भनेर सानो बिरुवा उखेलेको पुरा हतियार लिएर अगाडि आए देवताहरू। इन्द्र स्वयं हतियार लिएर अगाडि आउँछ युद्ध गर्नको लागि भगवान्सँग। त्यस्ता हुन्छन् देवताहरू, देवताहरू त्यस्ता हुन्छन् है। अनि त्यस्ताको मात्रै रक्षा गर्ने रहेछ हजुरको त्यो उद्देश्य, त्यो ध्येय है। हामी जस्तो केवल चरण कमलको मात्र सेवा, दम्पतिको चरण कमलको मात्र सेवा गर्ने, त्यति नै मात्रै लक्ष्य लिएर आएर त्यसको मात्रै प्रार्थना गर्नेहरूको त्यो प्रार्थना नसुन्ने, तिनीहरूको रक्षा नगर्ने हजुरको त्यस्तो लक्ष्य रहेछ, त्यस्तो विचार रहेछ। यो विचार कहिले बनाउनु भयो कोनि, पहिलेदेखि त थिएन सायद, पहिलेदेखि थियो कि अहिले अहिले आएको त्यस्तो विचार हजुरको मनमा के हो? अथवा जसले मेरो दिव्य मङ्गल विग्रहलाई दुःख दिन्छ, दुःख दिने खालको प्रार्थना गर्छ, त्यस्ताको मात्रै रक्षा गर्छु भन्ने सोचेको रहेछ क्या? देवताहरूले प्रार्थना गर्छन्, जानु पर्यो, युद्ध गर्नु पर्यो, लड्नु परेन, राक्षसलाई धपाउनु पर्यो, समाप्त गर्नु पर्यो, लड्नु पर्यो, कष्ट हुन्छ नि भगवान्लाई, भगवान्को विग्रहलाई कष्ट हुन्छ नि। हो, आफ्नो विग्रहलाई कष्ट दिनेहरूको प्रार्थना सुन्ने हजुरको विग्रहलाई सुख पुगोस् हैन, हजुरको प्रिय विग्रहलाई नै आनन्द आओस्, हजुरलाई आनन्द आओस् भनेर त्यस्तो सेवा, त्यस्तो कैङ्कर्य माग्ने, हाम्रो प्रार्थना नसुन्ने, हाम्रो रक्षा नगर्ने हजुरको यो ध्येय हो, यो हजुरको लक्ष्य हो, विचार हो, सङ्कल्प हो यो है। अथवा नश्वर शरीर सम्बन्धी चिजहरू जो प्रार्थना, नश्वर शरीर सम्बन्धी प्रार्थना जसले गर्छ तिनीहरूको सेवामा, तिनीहरूको प्रार्थना मात्रै सुन्ने हजुरको त्यो लक्ष्य रहेछ, त्यस्तो स्वभाव पो रहेछ त हो हजुरको त। नश्वर शरीरको लागि जसले प्रार्थना गर्छ, देवताहरूले गरेको प्रार्थना शरीरकै लागि प्रार्थना हो, भोगको लागि क्या, सुख भोगको लागि। हाम्रो भोग अर्काले छिनेर लान्छ, लग्यो, हाम्रो ऐश्वर्य भोग अर्काले छिनेर लग्यो, त्यही त हो नि तिनीहरूको प्रार्थना भनेको होइन, त्यही हो। शरीर सम्बन्धी होइन, नश्वर शरीर सम्बन्धी गरिएको प्रार्थना मात्रै सुन्ने हजुरको त्यस्तो स्वभाव रहेछ। न त आत्माको रक्षा।
शाश्वत आत्मा सम्बन्धी विपत्ति, आत्मा सम्बन्धी विपत्तिको निवारणको लागि प्रार्थना हजुर सुन्नुहुन्न रहेछ। आत्मा सम्बन्धी विपत्ति। अब यहाँ आत्माको विपत्ति कुन स्तरमा बोल्नु हुँदैछ गोदामाजी, त्यो पनि बुझ्नु आवश्यक छ है। आत्माको विपत्ति कुन स्तरमा बोल्नु हुँदैछ यहाँ हेर्नु, हामीले अगाडि सुन्दै आयौँ नि, देहात्मा भ्रम होइन, देहात्मा भ्रम, स्वातन्त्र्य भ्रम, स्वरक्षण स्व अन्वय भ्रम होइन, अबान्धेषु बान्धव भ्रम, विषय लोलुपत्व, यी थिए नि यी पीडाहरू, माने यी आपत्तहरू, विपत्तिहरू, यी शरीरमा आउने विपत्तिहरू, व्याधिहरू, त्यो हामीले सुन्दै आयौँ नि। त्योभन्दा अझै माथिल्लो कोटिको यहाँ विपत्ति बोल्नु हुँदैछ गोदामाजी, अझै माथिल्लो कोटिको विपत्ति, आमै, त्योभन्दा माथिल्लो कोटिको विपत्ति के हो भन्नु होला भने तिनीहरू त एकदम सामान्य हुन्, त्यो त कति गम्भीर रहस्य हो सोच्ने भने होइन, कति गम्भीर रहस्य हुन्। तर अब अहिलेको जुन विपत्ति बोल्नु हुँदैछ गोदामाजी, त्यो विपत्तिको अगाडि ती विपत्ति एकदम सामान्य हुन्छन् क्या, सामान्य हुन्छन्। यहाँ कुन विपत्ति बोल्नु हुँदैछ भने, हे प्रभु, हामीले सुख हामीलाई मिलोस्, ब्रह्मानन्दको सुख हामीलाई मिलोस्, ईश्वरीय सुख आनन्द क्या, भगवानको आनन्द हामीलाई मिलोस्, मोक्षानन्द हामीलाई मिलोस् होइन, त्यो प्रेमको आनन्द हामीलाई मिलोस्, सेवा गरेको कैङ्कर्यको आनन्द हामीलाई मिलोस् भन्ने भावना आयो भने आत्मामा अर्को ठुलो विपत्ति आयो। हेर्नुहोस्, बापरे, यो चाहिँ धेरै चरम कोटिको यो विपत्ति हो है, चरम कोटिको विपत्ति हो, विपत्तिको भाव हो, विपत्तिको भाव हो होइन। त्यस्तो विपत्तिबाट रक्षा गर्ने चाहिँ हजुरको ध्येय रहेन रहेछ, लक्ष्य रहेन रहेछ होइन। त्यो विपत्ति आउँदैछ हामीलाई, हजुरले त्यो विपत्ति दिनुहुँदैछ हामीलाई। अब त्यो विपत्तिबाट रक्षा हजुरले नै गर्ने हो, हामीले होइन। हाम्रो प्रयत्नै छैन, हाम्रो के प्रयत्न छ? यहाँसम्म आउने प्रयत्न हाम्रो थियो र हाम्रो प्रयत्नले यहाँसम्म आएका हौँ र हामी। अब त्यो विपत्तिबाट रक्षा गर्ने हामीमा के शक्ति छ र? त्यो विपत्तिबाट पनि हजुरले रक्षा गर्ने हो होइन। कुन विपत्ति? सुख हामीलाई मिलोस्, आनन्द हामीलाई मिलोस् भन्ने भावना आउने विपत्ति, त्यो विपत्तिबाट रक्षा गर्नुहोस् प्रभु। आनन्द हामीले खोजेको होइन, दिन खोजेको हामीले आनन्द दिन आएका हौँ प्रभु। त्यो अवसर पनि हजुरले दिने हो, त्यो पनि हाम्रो प्रयत्नले हुनेवाला छैन। बुझ्नु पनि, त्यो प्रयत्न पनि, त्यो पनि हाम्रो प्रयत्नले हुनेवाला छैन, त्यो पनि हजुरले दिने हो हामीलाई। आफू आनन्दित हजुर हुने हो, आफू भइदिनु भयो भने हामी मान्नेछौँ, ओहो आनन्दित बन्नुभयो हजुर भनेर हामी मान्नेछौँ। हामीले हजुरलाई आनन्दित बनाउने पनि शक्ति हामीसँग कहाँ छ र? त्यत्रो शक्ति हामीसँग कहाँ छ? हाम्रो प्रयत्न कहाँ छ? हजुर बनिदिनुहोस् क्या, आनन्दित बनिदिनुहोस् हाम्रो सेवा स्वीकारेर, हाम्रो कैङ्कर्य स्वीकारेर है। यसरी अत्यन्त सुन्दर आक्षेप लगाउनु भयो, प्रेमको आक्षेप लगाउनु भयो भगवान्लाई, मिठो बाणले घोच्नुभयो भगवान्लाई, किनभने आनन्दित गर्नु छ नि त हो, भगवान्लाई आनन्दित बनाउनु छ नि त, त्यो छ नि त लक्ष्य गोपीहरूको, आफू आनन्दित हुने होइन, भगवान्लाई आनन्दित बनाउने। त्यस पछाडि सेप्पमुडयाय भन्नुभयो। सेप्पमुडयाय भनेको अत्यन्त सरल, अत्यन्त सरल। भगवान् साह्रै सरल हुनुहुन्छ, साह्रै सोझो हुनुहुन्छ क्या भगवान्। भगवान्भन्दा सोझो भोला भाला अर्को को छ र? कोही छैन। कुनै पनि चिजको त्यो अनन्त, त्यो चिज अनन्त छ भने नि, असीमित रूपमा छ भने त्यो ईश्वरमा मात्रै हुन्छ क्या। असीमित प्रेम छ भने ईश्वरमा हुन्छ, असीमित ज्ञान ईश्वरमा हुन्छ, असीमित बल ईश्वरमा हुन्छ, होइन, असीमित सुन्दरता ईश्वरमा हुन्छ, असीमित सोझोपना त्यो पनि ईश्वरमै हुन्छ, असीमित भोलाभालापन त्यो पनि ईश्वरमै हुन्छ। त्यस्तो भोलाभाला ऋजुबुद्धितया सर्वम आख्यातुम उपचक्रमे। हेर्नुहोस् रामायणमा होइन, भगवान् उहाँ दण्डकारण्य वनमा जानुभयो, त्यहाँ एउटै राक्षसनी आई, शूर्पणखा आई। भयङ्कर राक्षसी रूप थियो त्यसको, भयङ्कर अत्यन्त विकराल रूप थियो। भगवानको सुन्दरतालाई देख्छ त्यसले, अत्यन्तै सुन्दरता, दिव्य मङ्गल विग्रह। त्यो भगवानको झाँकले देखेपछि अत्यन्त मोहित हुन्छ र यति सुन्दर रूप बनाउँछ, यति सुन्दर रूप बनाउँछ, अत्यन्तै सुन्दर रूप बनाएर ऊ आउँछ अगाडि, भगवानको अगाडि आउँछ, सोध्छ को हुनुहुन्छ तपाईँ, यति सुन्दर रूप कहाँबाट आउनुभएको, को हो, सबै सोध्छ। भगवान के गर्नुहुन्छ, पुरा रामायण सुनाउनुहुन्छ त्यो राक्षसीलाई। थाहा छैन भगवान्लाई, चिन्नुहुन्न भगवान्ले, ब्रह्मले चिन्दैन यो को भन्ने कुरो, यो को आइमा यो भन्ने थाहा छैन रामलाई, सबै थाहा छ। फेरि पनि सब बताइदिनु भयो। त्यो कुन उद्देश्यले आएको हो, कुन बुद्धिले आएको हो, यसभित्र के छ त्यो पनि त थाहा छैन सबै। त्यो थाहा भई भई पनि भगवान्ले के गर्नुभयो, सबै बताइदिनु भयो। किन बताउनु परेको थियो त्यो दुष्ट आइमाईलाई, राक्षसीलाई? बताइदिनु भयो सबै। म दशरथको छोरा हुँ, म हाम्रो वनवास भयो, यी मेरी पत्नी हुन्, हामी यसरी आयौँ, यहाँ वनमा बस्यौँ, वनवास बस्दैछौँ। रावणले के अरे, रावणले हरण गरेको छैन, रावणको कुरै आएको छैन त्यहाँ, होइन, हरण हुनै छ। सबै बताइदिनुहुन्छ, सबै। किन बताउनु भयो त्यो? ऋजु बुद्धितया भन्ने लेख्नुहुन्छ वाल्मीकिजी त्यहाँ। ऋजु बुद्धितया सर्वम आख्यातुम उपचक्रमे, सबै वर्णन गर्न लाग्नुभयो अरे क्या। सोझो बुद्धिले गर्दा, ऋजु बुद्धि भनेको सोझो बुद्धि, सोझो बुद्धिले सबै वर्णन गर्न लाग्नुभयो भगवान्ले। त्यस्तो हुनुहुन्छ। अब यहाँ के भन्नुहुँदैछ भने राम जस्तो त तपाईँ हुनुहुन्न हे कृष्ण, राम त्यस्तो ऋजु बुद्धि त हजुरमा छैन, कृष्ण हो होइन, सबै टेढो नै मात्रै छ, सबै टेढो, अङ्ग पनि शरीर पनि टेढो, तिन ठाउँ टेढो होइन, बोली पनि टेढो, आँखा पनि टेढो हेरेर भुत्तुकै बनाउने, बुझ्नुभयो नि, अनि सबै टेढो, स्वभाव व्यवहार सबै टेढो छ। फेरि पनि एकछिनको लागि राम जस्तो बनिदिनुहोस् न हजुर, राम जस्तो सोझो, राम जस्तो भोला भाला बनिदिनुहोस् न एकछिनको लागि। त्यो आरोपित गर्नुहोस् न त्यो स्वभाव, क्या आफ्नै स्वभाव, पहिलाको स्वभाव नि, त्यो राम अवतारको स्वभाव यसो आरोपित गरी हेर्नु न एकछिनको लागि। क्या मिठो बोल्नुहुन्छ होइन। तर साँच्चै भन्दाखेरि कृष्ण पनि अत्यन्तै सोझो हुनुहुन्छ, अबै साह्रै सोझो, साह्रै भोला भाला हुनुहुन्छ कृष्ण। त्यो टेढो भएर पनि असाध्यै सोझो, बुझ्नुभयो नि, त्यो टेढो भएर पनि असाध्यै सोझो हो क्या कृष्ण भनेको। त्यो टेढोपनमा जुन सोझोपन छ नि, त्यो अरूमा कहाँ छ र? अरूमा कहाँ छ र? अरू अवतारमा कहाँ छ र त्यस्तो सोझोपन होइन? त्यो टेढोपनमा जुन सोझोपन छ, बुझ्नुभयो नि, त्यो कुटिलतामा जुन त्यो कपट, गोपीहरूलाई जुन कपट गर्नुहुन्छ, त्यो कपटमा त्यो निष्कपट, आहा के भन्ने, त्यो कपटमा निष्कपट कस्तो होला। ए कन्हैया माखन चाहियो? अँ चाहियो नि। अलिकति मोही चाहियो? अँ चाहियो, पिउँछु, तिर्खा लागेको छ। त्यसो नाच त आएर भन्ने बित्तिकै ठुम्का लगाइहाले नाच्ने। कति सोझो, कति सोझो, त्यस्तो सोझो कृष्ण है। त्यस पछाडि सम्बोधन गर्नुहुन्छ, हे तिरलुडैया अत्यन्त बलशाली, अत्यन्तै बलशाली, बलवान। भगवानको बल कतिखेर देखिन्छ, कतिखेरको अवस्थालाई बल भन्नुभएको छ भने नि, बल यो प्रलयको अवस्थामा नि के गर्नुहुन्छ अरे भगवान्ले? सारा जड चेतन चित अचित समस्त पदार्थलाई आफ्नो भित्र राख्नुहुन्छ पेटमा। यो एउटा पृथ्वी मात्रै होइन क्या, ब्रह्माण्ड भनेको यो पृथ्वी जस्तै कतिवटा ग्रह छन्, 14 भुवन कति छन्, ती सबलाई, त्यति मात्रै होइन असङ्ख्य ब्रह्माण्ड कति छन्, ती सब ब्रह्माण्डहरूलाई ठ्याक्कै यहाँ पेटमा राखेर गर्भमा राखेर शयन गर्नुहुन्छ। कति चाहिँ बल रहेछ त प्रभुमा, कति बल होला। एउटा यो पृथ्वी मात्रै होइन त ब्रह्माण्ड, ब्रह्माण्ड भनेको यस्तो यो पृथ्वी जस्ता अनेकौँ लोकहरू छन्, ती सबै लोकलाई पेटमा राख्ने र शयन गर्ने, त्यस्तो बल होइन, त्यस्तो बल छ। आफ्ना प्यारा भक्तहरूलाई त्यो अत्यन्त मुग्ध बनाउनु, त्यो पनि सानो बल हो र, त्यो सानो बल हो, त्यस्तो बल छ प्रभुमा। तिरलुडैया आयो। अब शत्रुहरूलाई ज्वर दिने क्या, सेत्तारकुम बेप्पुम, सेत्तारकुम बेप्पुम कोडुकुम विमला तुइलेडाय। शत्रुहरूलाई ज्वर दिने, ज्वर भनेको यहाँ भय हो, भय दिने शत्रुलाई। अब शत्रु चाहिँ को त भगवानको? भगवानले गीता भन्नुभएको छ, समोहम सर्वभूतेषु नमे द्वेष्टोस्ति न प्रिय भनेर। गीताभन्दा बढेर अर्को शास्त्र पनि छैन। हेर्नुहोस्, गीताभन्दा बढेर बलियो शास्त्र भने शास्त्र भनेको वेद नै हो। शास्त्र भनेको त वेद नै हो, वेदभन्दा बढेर केही छैन, वेद नै हो। वेद मूलमा वेदै हुन्छ र वेदलाई नै हैन पूर्ण वेदान्तको पूर्ण सार, वेदको अर्थ वेदान्त, वेदान्तको पूर्ण सार हो गीता, भगवानको मुखारविन्दबाट निस्केको गीता। त्यस्तो शास्त्रमा भगवानले बताउनु भयो समोहम सर्वभूतेषु, म समस्त प्राणीहरूमा म सम छु क्या, मेरो कोही मित्र पनि छैन, कोही शत्रु पनि छैन मेरो, कसैलाई म द्वेष पनि गर्दिनँ, कसैलाई अतिशय प्रेम पनि गर्दिनँ भन्नुभएको छ त्यहाँ, हैन। सम छु म, सबैप्रति सम छु। त्यस्तो सम हुनुहुन्छ भगवानले, त्यस्तो डिक्लेयर गर्नुभएको छ भगवानले। फेरि भगवानका शत्रु चाहिँ को हुन् त, दुश्मन चाहिँ को हुन् त भन्दा भगवानका पनि दुश्मन छन्, भगवानका पनि शत्रु छन्। ती शत्रु को भन्दा भागवतका शत्रु नै भगवानका शत्रु हुन्। आफ्ना भक्तका शत्रु भगवानका शत्रु। भक्तलाई जसले सताउँछ, जसले अपमान गर्छ, जसले दुःख दिन्छ, तिनीहरू भगवानका शत्रु हुन्। भगवानले तिनीहरूलाई शत्रु ठान्नुहुन्छ, बुझ्नुभयो नि, शत्रु ठान्नुहुन्छ। तिनीहरूलाई भय दिनुहुन्छ क्या, ज्वर भनेको भय, ज्वर दिनुहुन्छ तिनीहरूलाई भगवानले निग्रह गर्नुहुन्छ। निग्रह गर्नु भनेको के हो? तिनीहरूको बुद्धि सङ्कुचित गरिदिनुहुन्छ, बस सिद्धियो। तिनीहरूको बुद्धि सङ्कुचित गरिदिनुहुन्छ, तिनीहरूको ज्ञानलाई सङ्कुचित गरिदिनुहुन्छ, बस ज्ञानलाई सङ्कुचित गरिदिनुहुन्छ। ज्ञानलाई सङ्कुचित गर्नु भनेको नै निग्रह गर्नु हो। ऊ आफै आफै के हुन्छ, ऊ आफै पतन भएर जान्छ, दण्डको भागी आफै मन्दै जान्छ। भगवान्ले त्यो गर्नुहुन्छ क्या त्यस्तालाई ज्वर दिनेवाला। विमला, विमला भनेको अत्यन्तै शुद्ध, परिशुद्ध, अत्यन्त परिशुद्ध, अखिल हेय प्रत्यनिक, अखिल हेय प्रतिभट्ट, हेय पदार्थ ईश्वरमा छैन, भगवानमा छैन भनेको दोष भन्ने छँदै छैन, अलिकति पनि, लेस मात्र पनि दोष छैन ईश्वरमा, निरवध्य हुनुहुन्छ, दोष रहित विमला है। अब हेर्नु, यति भनेर भगवानलाई सम्बोधन गर्नुभयो। अब त्यस पछाडि नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ। नीला, अब नीलाको सम्बोधन झन् विलक्षण छ, झन् विलक्षण, बाफरे, नीलादेवीको सम्बोधन झन् विलक्षण छ। सबभन्दा पहिला के भन्नुहुन्छ? सेप्पेन्न मेन्मुलाई सेब्बाय तेरुमरुङ्गल, अत्यन्तै सुन्दर अमृतको कलश जस्तै, स्वर्णको कलश जस्तै वक्षस्थल भयो कि सुनका कलश त्यो भित्र अमृत भरिएको छ, अमृत भरिएको छ, त्यस्तो कलश भयो कि, त्यस्ता वक्षस्थल भयो कि, त्यस्ता कलश, त्यस्तो कलश जस्ता, ती कलश जस्ता वक्षस्थल भयो कि भनेर गोदामाजी माने गोदामाजीले यहाँ नीलादेवीको नि सुन्दरताको, शरीरको सुन्दरताको वर्णन गर्नुहुँदैछ। सेब्बाय अत्यन्त सुन्दर ओठ माने अत्यन्त सुन्दर मुखकमल गरे, मुखकमल भयो कि, चिरुमरुङ्गल पातलो कम्मर गरे कि भनेर यसरी के अरे नीलादेवीको शरीरको सुन्दरताको वर्णन गर्नुभयो। नीलादेवी भनेको पुरस्कार कर्त्री हुनुहुन्छ क्या, लक्ष्मीजी हुनुहुन्छ। तिरुवे नै भन्नुहुन्छ, तिरुवे लक्ष्मी, बाफरे, तिरुवे भन्नुभयो, लक्ष्मी भनेर सम्बोधन गर्नुभयो कसलाई? नीलादेवीलाई। लक्ष्मी र नीलामा कुनै भेदै छैन, एउटै हुनुहुन्छ। लक्ष्मीभन्दा अझै बढी कल्याण गुणहरू छन् चाहिँ फेरि नीलामा अझै धेरै कल्याण गुणहरू छन्, अझै धेरै करुणा छ लक्ष्मीजी भन्दा नीलादेवीमा। त्यसैले बोलाउनु भयो, पुरस्कार गर्ने वाले हुनुहुन्छ। अब यहाँ हेर्नु, यस्तो अद्भुत विग्रह छ क्या लक्ष्मीजीको, यस्तो अद्भुत छ त्यो विग्रह, कस्तो हो कस्तो लक्ष्मीजीको स्वरूप नै कस्तो हो कस्तो, रूप नै कस्तो हो कस्तो, त्यो रूप भगवानको त वर्णन गर्न सकिन्छ ल, लक्ष्मीजीको वर्णनै गर्न सकिँदैन, के हो के हो क्या अचम्म छ लक्ष्मीजीको शरीरकै विग्रहकै वर्णन क्या, त्यो विग्रह नै के हो के हो लक्ष्मीजीको, त्यस्तो विचित्र विग्रह। भगवान नै अति नै व्यामुग्ध हुने क्या त्यो विग्रह। सुन्दरताको अनन्त, सुन्दरताको पराकाष्ठ, अनन्त अनन्त सुन्दरताको राशि भएको भनेको त भगवान हो। त्यस्तो भगवान, त्यस्तो सुन्दर भगवान नै हराउने, त्यस्तो भगवान नै मदहोस हुने आमाको लक्ष्मीजीको त्यो रूप चाहिँ कस्तो होला नि, कस्तो हो कस्तो, कुन कोटीमा राख्ने, राख्ने जीव हो कि त्यो ब्रह्म हो? चलो चलो ब्रह्ममा राखिदिउँ भनेर कतिपय विद्वानहरूले ब्रह्ममा राखिदिनु भयो, ज्ञानीहरूले ब्रह्मैमा राखिदिनु भयो। यो पनि ब्रह्म हो, के को जीव हुन्छ, ल मिलाइदिउँ ब्रह्ममा, के फरक पर्छ, ब्रह्मै भनेर पूजा गर्न थाल्नुभयो, बुझ्नुभयो नि, आराधना गर्न थाल्नुभयो, ब्रह्मै बाँधिदिनु भयो। के हो के हो? ब्रह्ममा राख्दा ब्रह्म पनि नतमस्तक छ जोदेखि, केमा राख्ने हो? ब्रह्ममा पनि राख्न अलिक ठाउँ भएन, ब्रह्म नै नतमस्तक छ। ब्रह्म भनेको नारायण ईश्वर, नारायण नै जसप्रति हुतुकै हुन्छ, हुरुक्कै हुन्छ, त्यस्तो के वस्तु, के चिज हो त्यो लक्ष्मी। चेतनले जब शरणागति गर्छ, भगवानको शरणागति शरणमा जान्छ जब चेतन, भगवानले स्वीकार्नु भएन, कुनै पनि हालतमा स्वीकार्नु भएन भने नि लक्ष्मीजीले, नीलादेवीले आफ्नो शरीरको त्यो विग्रह, त्यो मङ्गल विग्रह यस्तो प्रदर्शन गर्नुहुन्छ, यति सुन्दर बनाउनुहुन्छ अरे आमाले लक्ष्मीजीले कि भगवान लक्ष्मीजीको त्यो रूप, त्यस्तो रूप मैले कहिले देखेको थिएन भन्ने ठान्नुहुन्छ भगवान्ले। र त्यो रूप हेरेर नै त्यो चेतनलाई स्वीकारिहाल्नुहुन्छ क्या भगवान्ले, एकैछिनमा स्वीकार्नुहुन्छ, एकैछिनमा तुरन्तै स्वीकार्नुहुन्छ। त्यसैले नै त्यो शरीरको वर्णन गर्नुभयो, शरीरको गान गर्नुभयो गोदामाजीले नीलादेवीको। हजुरले पुरस्कार गरिदिनु पर्यो, हाम्रो कैङ्कर्यको पुरस्कार गरिदिनु पर्यो भगवान्सँग है। हजुरले सुन्नु पर्यो, लक्ष्मी भनेको सुन्ने हो, सुनाउने हो, आश्रय लिने हो, आश्रय गराउने हो। आफू पनि आश्रय लिनुहुन्छ भगवान्को, समस्त चेतनलाई भगवान्को आश्रित गराउनुहुन्छ। शृणोति श्रावयति, सुन्नुहुन्छ, त्यसैले श्री सुनेको कुरा श्रावयति सुनाइदिनुहुन्छ भगवान्ले, त्यसैले श्री। आश्रयमा लिनुहुन्छ, आफ्नो आश्रयमा लिनुहुन्छ, त्यसैले श्री। आश्रयमा लगाइदिनुहुन्छ भगवान्को चरणारविन्दमा, त्यसैले श्री लक्ष्मीजी। अचम्म छ, लक्ष्मी लक्ष्य लक्ष्य हुनुहुन्छ क्या, जीव कोटि भएर पनि सब समस्त प्राणीको लक्ष्य हुनुहुन्छ, त्यसैले लक्ष्मी उद्देश्य हुनुहुन्छ सबैको। डेस्टिनेसन क्या लक्ष्मी भनेको डेस्टिनेसन नै हो, गन्तव्य नै हो लक्ष्मीजी भनेको, त्यस्तो हुनुहुन्छ लक्ष्मीजी है। अनि अति नै सुन्दर सेब्बाय भनेको मुख कमल गरेकी, अति नै सुन्दर मुख कमल, मुखारविन्द अतिशय सुन्दर हैन। अधर, लक्ष्मीजी आफ्नो अधरले भगवानलाई बसमा राख्नुहुन्छ, अधरले नै, आफ्नो अधर भनेको ओठ हैन, ओठले नै भगवानलाई आफ्नो बसमा राख्नु भएको हुन्छ लक्ष्मीजीले। हाम्रो लागि नै, फेरि हाम्रो लागि भगवानलाई किन बसमा राख्नु परेको भन्दा हाम्रो लागि। भगवान भाग्न पाउनुहुन्न, हाम्रो रक्षा गर्नै पर्छ भगवानले, स्वीकार्नै पर्छ त्यसको लागि। त्यस पछाडि चेरुमरुङ्गल भनेको अत्यन्त पातलो कमर गरेकी, सुन्दर कमर गरेकी, मध्यभाग सुन्दर मध्यभाग भएकी हैन, त्यो पनि शरीरको बनावट नै हो। स्वापदेशमा हामी श्रवण गर्नेछौँ। उक्कमुम तट्टोडियम तन्दुन मडाल नै, उक्कमुम तट्टोडियम हामीलाई पङ्खा दिनु भन्नुभयो, अनि दर्पण ऐना पनि दिनु भन्नुभयो। किन चाहियो पङ्खा र दर्पण? सेवाको लागि प्रभु, हजुरको सेवाको लागि हो, हजुरको सेवाको लागि। हामी त सेवा गर्न आएका, सेवा दिएर हजुरलाई प्रसन्न बनाउन आएका, हामी आनन्दित हुन, हामी प्रसन्न हुन आएका होइनौँ, हजुरलाई प्रसन्न बनाउन आएका हौँ सेवा गरेर। त्यसैले सेवाको लागि दुईटा चिज अनिवार्य दिनु, अरू नभए पनि हुन्छ, यी दुईटा प्रधान उपचारका विषय हुन् हाम्रो लागि, पङ्खा र के आदर्श भनेको होइन। पङ्खा किन चाहियो? बस हजुरलाई शीतलता मिलोस्। गर्मीको गर्मी हुन्छ, गर्मीबाट शीतलता होइन, होइन, गर्मीबाट शीतलता होइन। हजुरलाई कति ताप छ, हजुरलाई कति ताप छ। तिनवटा तापले तपाईँको यो जीवात्माको ताप केही पनि होइन भगवानको तापको अगाडि। त्यस्तो ताप छ प्रभुलाई, भगवानलाई। अनादिकालदेखि असङ्ख्य आफ्ना सन्तान हराएका छन्, हराएका छन् सन्तानहरू, खोज्नुपर्ने, कोही भेटिन्छ कोही भेटिँदैन, नभेटेका कहाँ गए कहाँ हराएका छन्, कति दुःख पाउँदैछन्, बाप रे बाप। आफ्नो सन्तान, आफ्नो छोराछोरीको संसारमै आफ्नो छोराछोरीको कति माया लाग्छ, सम्झिनुहोस् त हजुरले आफैले, होइन? कति माया लाग्छ। तिनीहरूको दुर्गतिको कल्पना गर्नुहोस् त, तिनीहरूले पाएको कष्टको कल्पना गरी हेर्नुहोस्, कति दुःख लाग्छ, सम्झिँदै दुःख लाग्छ कि लाग्दैन आफ्नो सन्तानको? भने यहाँ त भगवानका सन्तान एउटा मात्रै होइन, दुईटा मात्रै होइन, असङ्ख्य सन्तानहरूले बाफ्रे कति दुःख पाउँदैछन्। कोही मारिँदैछन्, कोही काटिँदैछन्, होइन? कोही के हुँदैछन्, कोही के हुँदैछन्, कोही नारकीय शरीर पाएर भट्किरहेका छन्, कोही नरकमा गएर पाकिरहेका छन्। त्यतिखेर भगवानलाई कतिको कष्ट हुन्छ होला। त्यो भगवानलाई देखेर भगवानले थाहा पाउनुहुन्न। नरकमा आफ्नो सन्तान, नरकमा आफ्नो सन्तान क्या, आफ्नो सन्तान नरकमा पाक्दै गरेको देख्दा भगवानलाई कस्तो हुन्छ भन्नु त? नरकमा त्यो पाकेर छटपटाएको देख्दा भगवानलाई कस्तो हुन्छ? भगवानलाई थाहा नहुने त होइन त्यो। हामी भगवान भगवान भन्छौँ, भगवानमा कति आनन्द होला भन्छौँ, आनन्द छ, परन्तु ताप चाहिँ कति होला कहिले कल्पना गरेको छ यसरी? कहिले सोचेको छ? सोच्नु त एकपल्ट है, होइन? त्यो नरकमा टुक्रा टुक्रा पार्दै गरेको भगवानलाई थाहा हुँदैन। त्यतिखेर भगवानलाई कति कष्ट हुन्छ होला आफ्नो सन्तानको त्यो दुर्गति, त्यो दशा देखेर, होइन? अनि कति ताप छ होला भगवानलाई, कति कष्ट हुन्छ होला ताप। प्रभु हजुरलाई असाध्यै ताप छ, त्यो तापबाट शान्त हो, मतलब त्यो तापबाट केही शान्त होस् हजुरलाई भनेर, शान्ति मिलोस् हजुरलाई भनेर हामीले पङ्खा गर्ने हो। हामी पङ्खा गर्छौँ हजुरलाई, त्यसैले पङ्खा दिनुहोस् हजुरको सुखको लागि, हजुरको आनन्दको लागि। दिव्य देशमा भगवानको पङ्खा हुन्छ, हेर्नुहोस्, पङ्खा हुन्छ भगवानको। आहा, याद आयो, वृन्दावनमा गएर सबभन्दा पहिलो सेवा मिलेको, मलाई सबभन्दा पहिला भगवानले त्यो सेवा दिएको भनेको पङ्खाको सेवा नै हो क्या। गोदारङ्ग भण्डार भगवानको सेवा, भगवानको तिरुमञ्जन हुन्छ, तिरुमञ्जन भएको बेला पछाडिबाट हाते पङ्खा हुन्छ क्या, यस्तो ठुलो पङ्खा हुन्छ हाते, यसरी पङ्खा गर्ने यसरी। आहा, याद आयो क्या मलाई, याद आयो, आहा मलाई याद आयो। सबभन्दा पहिला भगवानले दिएको त्यो सेवा हो पङ्खा सेवा। उक्कोमम तोट्टोडियम उक्कोमम सेवा दिनुभयो, होइन? पङ्खाको सेवा। त्यो पङ्खाको सेवा छुटेन, पछि अझै अन्तरङ्ग सेवा त मिल्यो भगवानको, अझै भित्रको सेवा मिल्यो भगवानको, बुझ्नुभयो नि? परन्तु त्यो पङ्खाको छुटेन, पङ्खा पनि बेला बेला गर्नु पर्थ्यो, मिल्दै गर्थ्यो बेला बेला त्यो पङ्खाको सेवा। यसरी दिनुभएको रहेछ भगवान्ले, होइन? हजुरलाई शीतल होस्, केही शीतल होस्, हजुर अत्यन्त सन्तप्त हुनुहुन्छ, आफ्ना प्यारा चेतनाहरूको वियोगले अत्यन्त सन्तप्त हुनुहुन्छ। त्यसैले हजुरलाई केही शीतलता मिलोस् भनेर हामी त्यो सेवा गर्न चाहन्छौँ। त्यसैले पङ्खा दिनुहोस्, पङ्खा माग्नुभयो। अनि तट्टोडियम भनेको ऐना, ऐना पनि दिनुहोस्। ऐना किन चाहियो प्रभु? हजुरलाई श्रृङ्गार गरिसकेपछि अन्तिममा ऐना देखाइन्छ। ऐना श्रृङ्गार गरिसकेपछि, श्रृङ्गारको सेवा सकिएर हजुरलाई सजाइसकेपछि, अलङ्कृत गरिसकेपछि अन्तिममा ऐना देखाइन्छ क्या। त्यो उपचारको क्रममा आउँछ, सेवाको उपचारको क्रममा आउँछ सेवा, त्यो पङ्खा माने ऐना देखाउने। प्रभु हजुरलाई सेवा गरिसकेपछि, हजुरको सेवा भइसकेपछि हजुरको मुखकमल विकसित हुन्छ, हजुरको मुखारविन्द खुस आनन्दित हुन्छ, फक्रिन्छ। हो, त्यो हजुरले हेर्ने हो, हामीले हेर्ने होइन। हजुरले हेरेर हजुर आनन्दित हुने हो, अनि हामी आनन्दित हुन्छौँ। त्यसैले हामी ऐना देखाउन चाहन्छौँ, ऐना दिनुहोस्। ऐना भगवानको प्रसन्नता नै हाम्रो प्रसन्नता हो। हामीले ऐना, भगवान त ऐना हुनुहुन्छ, हामीले हेर्छौँ भगवानलाई, भगवान प्रसन्न हुनुभयो भने अब हामी प्रसन्न हुन्छौँ, होइन? बुझ्नुभयो नि? अथवा हामी ऐना भगवानको, अथवा हामी ऐना भगवानको, भगवान हामीलाई हेरेर गद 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 गद, ओहो गद गद हुनुहुन्छ, भगवान प्रसन्न हुनुहुन्छ। हाम्रो प्रसन्नतालाई देखेर भगवान प्रसन्न हुनुहुन्छ, भगवानको प्रसन्नतालाई देखेर हामी प्रसन्न हुन्छौँ। ऐना, ऐना हजुरले हेर्नुहोस् है, ऐना, त्यसको लागि ऐना दिनुहोस् भनेर यसरी माग्नुभयो। उक्कम तट्टोडियम तट्टोडियम होइन, पङ्खा र ऐना माग्नुभयो। यो अन्यापदेश, यो रस कति सुन्दर, कति मिठो। केही स्वापदेश बताउनु भएको छ, आउनुहोस् हेर्नु। यो गाथामा पनि सबभन्दा पहिला भगवानलाई जगाउनु भयो, आचार्य सार्वभौमलाई जगाउनु भयो, षडकोप सूरी जस्ता, रामानुज स्वामी जस्ता महापुरुषलाई सम्बोधन गर्नुभयो र पछाडि नीलादेवीलाई सम्बोधन गर्नुभयो। अन्तरङ्ग शिष्य होइन, मधुर कवि आलवार, यता रङ्गामृत अथवा कुरेश दाशरथी जस्ता स्वामीजीहरूलाई सम्बोधन गर्नुभयो दोस्रो दुईटा लाइनमा दोस्रो सम्बोधनमा। अब यहाँ अमरर्को भन्नुभएको छ। अमरर्को भनेको देवताहरूलाई गएर रक्षा गर्ने भगवान भन्नुभयो नि होइन। यहाँ भगवानको आचार्य हुनुहुन्छ, देवता भनेका प्रेमीहरू नै हुनुहुन्छ, भगवानका प्रेमीहरू, भगवानका प्रेमी वैष्णवजनहरू नै देवता हुनुहुन्छ, देव देवता हुनुहुन्छ। उहाँहरूलाई त्यस्ता आफ्ना प्रेमी भक्तहरूलाई आपत पर्नुभन्दा अगाडि नै जानुहुन्छ आचार्य र उपदेश गर्नुहुन्छ। भक्तवत्सल भगवानको आपत भनेको त्यही हो, देहात्म अभिमान होइन, स्वतन्त्र अभिमान, इतर शेषत्व भ्रम, यी छन् नि विपत्तहरू, आत्मामा लाग्ने विपत्तहरू। त्यो यी विपत्तहरू आउनुभन्दा अगाडि नै उपदेश गर्नुहुन्छ आचार्यले। त्यसैले अमर भनेको देवता, अमर देवता भनेको भक्तहरू नै हुनुहुन्छ, वैष्णवजनहरू नै हुनुहुन्छ, त्यस्तो आचार्य हुनुहुन्छ है। अब आर्जव भन्नुभयो, आर्जव सोझो, भोला भाला, आचार्य साँच्चै सोझो हुनुहुन्छ, भोला भाला हुनुहुन्छ। किन? जे भित्र छ त्यही बाहिर निकाल्नुहुन्छ आचार्यले, जे भित्र छ त्यही निकाल्नुहुन्छ, कपट राख्नुहुन्न। कपट रामानुज स्वामीजीले कपट गरेर कसैलाई जित्नु भएन, मायावाद, माया देखाउनु भएन, मायावादीहरूलाई होइन, मायावादीहरूलाई तत्त्वले, वास्तविक जुन तत्त्व हो तत्त्वले परास्त गर्नुभयो। सिधापनले नै, सिधा जुन शास्त्रको सिधै मर्म छ, सिधै मर्मले नै के गर्नुभयो, परास्त गरिदिनु भयो रामानुज स्वामीजीले होइन। मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम। दुरात्माहरू हुन्छन् अरे। दुरात्माहरू चाहिँ कस्ता हुन्छन् अरे भने मनले एउटा सोच्छन्, बोल्छन् अर्कै र गर्छन् अर्कै। मनमा एउटा चिज हुन्छ, अर्कै बोल्छन् र गर्दा अर्कै काम गर्छन्। यिनीहरू दुरात्मा हुन् अरे। अब महात्माहरू कस्ता हुनुहुन्छ? महात्मा भनेको मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना। महात्माहरूको चाहिँ वचन पनि एउटै हुन्छ, सोच पनि एउटै हुन्छ र तदनुरूप कार्य पनि हुन्छ, त्यही कार्य गर्नुहुन्छ हो। त्यस्तो हुनुहुन्छ आचार्य। अनि अत्यन्त बलशाली, बलशाली भन्नुभएको थियो नि होइन, कलिए अथवा तुइलडाए, अत्यन्त बलशाली। बलशाली कसरी हुनुभयो? साह्रै बलशाली हुनुहुन्छ आचार्य। आचार्यमा सामान्य बल हुँदैन, आचार्यको हातमा नि सामान्य बल हुँदैन नि। बापरे, भगवानले सारा जगतलाई उद्धार गर्नुहुन्छ, सारा जगतलाई उठाउनुहुन्छ भगवानले, उठाउने सङ्कल्प राख्नुहुन्छ भगवानले, सृष्टि स्थिति प्रलय गर्नुहुन्छ भगवानले। भगवानलाई नै उठाउने माने गड्डामा गएको भनेको खाडलमा डुबेको भगवानलाई पनि उठाएर बचाउने चाहिँ आचार्य अरे क्या। भगवानलाई बचाउने आचार्य, आचार्यले भगवानलाई बचाउनु भयो। भगवान आचार्यका हस्तकमल कति बलिया, कति बलियो हुनुहुन्छ ईश्वरलाई बचाउने है। साह्रै सुन्दर बताउनुहुन्छ। कुदृष्टि कुहना मुखे निपतत परब्रह्मण करग्रहण विचक्षणो जयति लक्ष्मणो यम मुनि। कुदृष्टि भनेको वेदलाई मान्ने, वेदलाई मान्ने परन्तु वेदभित्र रहेको वस्तुलाई नदेख्ने, वेदभित्र भएको वस्तु जे छ त्यसलाई नदेख्ने, तर वेद चाहिँ वेदलाई आत्मसात गर्ने, वेदभित्र भएको त्यो वस्तुलाई आत्मसात नगर्ने क्या, नदेख्ने क्या, आत्मसात नगर्ने, यिनीहरू कुदृष्टि, यिनीहरूलाई कुदृष्टि भनेको छ। वेदभित्र के छ भन्दा वेदभित्र नारायण हुनुहुन्छ बस।
वेदभित्र नारायण, श्रीमन नारायण हुनुहुन्छ, परब्रह्म परमात्मा। वेदले गान गरेको भनेको नारायणलाई नै गान गरेको, ब्रह्मलाई नारायण गरेको, ब्रह्म भनेको नारायण हो। नारायण नै ब्रह्म हो भनेर चाहिँ आत्मसात नगर्ने, वेदलाई चाहिँ आत्मसात गर्ने, यिनीहरू कुदृष्टि हुन्। अब बाह्य भनेको त वेदलाई पनि नमान्नेहरू नै भइहाले। कुदृष्टि भनेको वेदलाई मान्ने, वेदलाई स्वीकार गर्ने, वेदभित्रको वस्तुलाई स्वीकार नगर्ने, नदेख्ने हो। यस्ता कुदृष्टि रूपी खाडलमा ईश्वर गइसकेको थियो क्या, भगवान डुबिसकेको थियो त्यो खाडलमा। बुझ्नुभयो नि? जीव र ब्रह्म एउटै हो, यो जीव नै ब्रह्म हो, मायाले गर्दा जीव नै ब्रह्म नै जीव बनेको हो, एउटै हो, होइन? आदि आदि। अहम म नै ब्रह्म हो, ब्रह्ममय हो, होइन? यस्तो यस्तो जसले सिद्धान्त प्रचार गरे जसले त्यो सिद्धान्तले भगवान के हुनुभएछ? खाडलमा पर्नुभएछ भित्र। अब त्यस्तो खाडलमा परेको भगवानलाई आचार्यले के गर्नुभयो? सट्टै रामानुज स्वामीजीले उठाउनु भयो, बचाउनु भयो, है त। त्यस्तो हुनुहुन्छ रामानुज स्वामीजी, त्यति बल छ रामानुज स्वामीजीमा, आचार्यमा, होइन? अब भय दिनेवाला, शत्रुलाई भय दिनेवाला कसरी बन्नुभयो त? शत्रुलाई भय दिनेवाला भनेको अब अपसिद्धान्त फैलाउनेहरूलाई नाश गर्नुभयो, त्यति नै हो। अपसिद्धान्त फैलाउनेहरूलाई त्यो अपसिद्धान्तको त्यो अपसिद्धान्तलाई त्यो अपसिद्धान्तलाई परास्त गर्नुभयो रामानुज स्वामीजीले, त्यही नै भय हो तिनीहरूको लागि, भय त्यही नै हो, होइन? अनि अब त्यस पछाडि हेर्नु, अत्यन्तै सुन्दर त्यो वक्षस्थल भनेको दुईटा। अब त्यस पछाडि अब यहाँ गोदा के अरे नीला आमाको शरीरको वर्णन आउँछ, नीलादेवीको शरीरको वर्णन आउँछ। अनि त्यो वर्णन गर्ने क्रममा भन्नुहुन्छ अत्यन्त सुन्दर वक्षस्थल, कलश जस्तै वक्षस्थल भनेको शिष्यको ज्ञान र भक्ति नै हो। बुझ्नुभयो नि? ज्ञान र भक्ति नै हो। ती वक्षस्थल, दुई वक्षस्थल भनेको नि ज्ञान र भक्तिहरू केही होइन, ज्ञान र भक्ति अति नै सुन्दर हुन्छ नि त। ज्ञान र भक्ति, ज्ञान र भक्ति सुन्दर हुन्छ। त्यसैले त्यो ज्ञान र भक्ति अति नै सुन्दर हुन्छन् भनेर शिष्यको त्यो वक्षस्थलको वर्णन गर्नुभयो। त्यसको तात्पर्य त्यो हो, त्यसको स्वापदेश त्यो हो, होइन? आचार्यले आफ्नो ज्ञान र भक्ति शिष्यको त्यो ज्ञान र भक्तिमा मिलाइदिनु भयो क्या, मिलाइदिनु भयो, है त। अच्छा, अब त्यो चिरुमरुङ्गल भन्नुभयो नि, चिरुमरुङ्गल भनेको पातलो कमर भनेको के हो? पातलो कमर केवल त्यो शरीरको पातलो कमर भन्ने मात्रै बुझ्ने होइन, त्यति मात्रै अर्थ होइन। पातलो कमर भनेको नि ठुलो पेट नभएको, ठुलो पेट भनेको असाध्यै भोग भोग्ने, धेरै खाने, धेरै खानेको अर्थ हुन्छ भोग भोग्ने, संसारको भोग भोग्ने भोगी। त्यस्तो भोगी हुनुहुन्न यी शिष्य, यी अन्तरङ्ग शिष्य भोगी हुनुहुन्न। उहाँको लागि सर्वस्व आचार्य हुनुहुन्छ, सर्वस्व भोग्य वस्तु भनेको आचार्य नै हुनुहुन्छ। बुझ्नुभयो नि? कुरे स्वामीजीले के गर्नुभयो? राजा हुनुहुन्थ्यो कुरे स्वामीजी राजा जस्तै हुनुहुन्थ्यो, राजकीय ठाटमा बस्नुहुन्थ्यो कुरे स्वामीजी, अखण्ड अखण्ड अन्नदान गर्नुहुन्थ्यो कुरे स्वामीजी। कति थियो सम्पत्ति, बाफरे कति थियो सम्पत्ति, सारा सब छोडिदिनु भयो, सब छोडिदिनु भयो, सब त्याग्नु भयो र लाग्नुभयो रामानुज स्वामीजीको लागि। के को लागि? भगवान्को पछाडि लाग्यो हो? होइन। रङ्गनाथको पछि लाग्यो हो? होइन। भगवान्को पछि लाग्यो होइन, आचार्यको पछि लाग्नुभयो। रामानुज स्वामीजीको लागि छोडिदिनु भयो, त्यत्रो सारा सम्पत्ति छोडिदिनु भयो। अन्त्यमा एउटा सुनको लोटा बोक्या रहेछ आन्डा लामाले, पत्नीले सुनको लोटा बोक्नु भएको रहेछ क्या, लुकाएको रहेछ, यति चाहिँ लानुपर्छ पतिदेवलाई, कुरे स्वामीजीलाई सन्ध्यावन्दन गर्न चाहिन्छ भनेर सुनको लोटा बोक्नु भएको रहेछ। दुवै पति पत्नी जानुभयो आचार्य समक्ष श्रीरङ्गम जानुभयो, छोडेर सबै छोडेर जानुभयो, सबै छोडेर लगाएको कपडा अनि अब एक सरो फेर्ने कपडा थियो, त्यति बोकेर हिँड्नुभयो। लुकाएको रहेछ लोटा चाहिँ आमाजीले। जङ्गलको बाटो आयो, घनघोर जङ्गलको बाटो आयो।
आमाजी डराउनु भयो, कस्तो जङ्गलको बाटो, मलाई त डर लाग्यो भनेर डराउनु भयो। कुरे स्वामीले सोध्नुहुन्छ, किन डराउने, त्यस्तो कुनै बहुमूल्य चिज बोकेकी छौ कि क्या हो तिमीले? यहाँ चोरको डर हुन्छ, चोरको डर लागे जस्तो छ तिमीलाई, केही बोकेको छ त्यस्तो चिज, बहुमूल्य चिज भन्दा, हो प्रभु मैले बोकेकी छु, यो लोटा सुनको लोटा हजुरलाई सन्ध्यावन्दन गर्न चाहिन्छ कि भनेर मैले बोकेकी हुँ। ए हो र, लु ल्याउ त, यता ल्याउ त भनेर माग्नुभयो, हुर्याइदिनु भयो, धेरै टाढा फ्याँकिदिनु भयो कुरे स्वामीजीले। अब डर लाग्यो, अब डर छ भन्दा छैन प्रभु, ल हिँड भन्नुभयो नि। त्यस्तो त्याग, त्यस्तो वैराग्य कसको लागि? भगवानको लागि होइन, रामानुज स्वामीजीको लागि। रामानुज स्वामीजी हुनुहुन्छ त्यसैले त्यस्तो वैराग्य। श्रीरङ्गमा रामानुज स्वामीजी हुनुहुन्छ त्यसैले त्यस्तो उत्कण्ठा छ त्यहाँ जाने, त्यहाँ जिन्दगी त्यतै बिताउने, बुझ्नुभयो नि। त्यस्तो भोगदेखि रहित, भोग विलासदेखि रहित सानो कमर भनेको त्यो होइन। त्यस पछाडि माग्नुभयो उक्कमम तट्टोडियम। उक्कम भनेको के हो? पंखा। पंखा भनेको के हो? पंखा भनेको द्वय मन्त्र माग्नुभयो आचार्यबाट। द्वय मन्त्र, द्वय मन्त्र होइन, द्वय मन्त्रको मन्त्रार्थ माग्नुभयो। मन्त्रार्थ दिनुहोस् प्रभु, मन्त्रार्थ। मन्त्रार्थले के गर्छ? शीतल बनाउँछ। क्या शीतल बनाउँछ? तीनटा तापले तपेको यो चित्त, अत्यन्त सन्तप्त भएको यो चित्तलाई द्वय मन्त्रले अत्यन्त शीतल बनाउँछ, साँच्चै शीतल बनाउँछ। हेर्नु, साँच्चै शीतल बनाउँछ। मन हताश भयो भने अनुसन्धान गरिहाल्ने, सतत अनुसन्धान गर्ने द्वय मन्त्र। त्यही पनि मन हताश भयो भने द्वय मन्त्रलाई ठ्याक्क अनुसन्धान गर्नु हजुर। आहा, सम्झिने आफ्नो आचार्यको चरणारविन्द नि, फेरि आफ्नो आचार्यको चरणारविन्द सम्झिनु अनि द्वय मन्त्रको अनुसन्धान गर्नुहोस् त, कति छिटो शीतल हुँदो रहेछ हृदय। गरेर हेर्नुहोस् कति शीतल हुन्छ चित्त, हताश भएको चित्त।
4-5 एकजनाको दुःख पनि काट्नु कि भन्ने त्यसै।
त्यसै भनेको होइन नि, त्यसै भनेको। त्यसैले द्वय मन्त्र माग्नुभयो, मन्त्रार्थ माग्नुभयो पङ्खाको रूपमा। त्यस पछाडि तट्टोडियम भनेर मूल मन्त्र माग्नुभयो, अष्टाक्षरी मन्त्र माग्नुभयो। त्यो मूल मन्त्र अष्टाक्षरी मन्त्र भनेको के हो भन्दा त्यो ऐना हो, ऐना नै हो। जसले के गर्छ, ऐनाले के गर्छ, आफ्नो स्वरूप देखाइदिन्छ, जस्ताको तस्तै देखाइदिन्छ, ढाँट्दैन, कहिले पनि झुट बोल्दैन ऐना, आफू जस्तो छ त्यस्तै देखाइदिन्छ। एडिट गर्नु पर्दैन त्यहाँ, एडिट गर्न मिल्दैन। आफ्नो रूपलाई त्यहाँ एडिट गरेर, फोटोमा एडिट गरेर राम्रो फोटो बनाए जस्तै, भिडियो एडिट गरेर राम्रो भिडियो बनाए जस्तै त्यहाँ गर्न पाइँदैन ऐनामा। जस्तो छ त्यस्तै देखाइन्छ, त्यस्तै हेर्नुपर्ने हुन्छ, होइन? बस अष्टाक्षरीले के गर्नुहुन्छ, त्यो मन्त्रले आफ्नो स्वरूप कस्तो छ, आत्माको स्वरूप है त्यो, आफ्नो आत्माको स्वरूप कस्तो छ त्यस्तै नै त्यहाँ देख्न पाइन्छ मूल मन्त्रमा, अष्टाक्षरी मन्त्रमा। त्यसैले अष्टाक्षरी मन्त्र माग्नुभयो, अष्टाक्षरी मन्त्र माग्नुभयो। द्वय मन्त्र नै अनुसन्धान गर्दै गर्दै बस्नु है भनेर रामानुज स्वामीजीलाई भगवान्ले आज्ञा गर्नु भएन र। द्वयमर्थानुसन्धानेन, द्वयको अर्थलाई अनुसन्धान गर्दै, अर्थलाई अनुसन्धान गर्दै यहीँ बस्नु। यावत शरीर पातम अत्रैव श्रीरङ्गे सुखमास्व भन्नुभयो। सुखपूर्वक बस्ने हो संसारमा, होइन? पङ्खा प्रयोग गरेर, ऐना प्रयोग गरेर अत्यन्त सुखले बस्ने हो। यही पृथ्वीमा रौन्जेलसम्म बस्ने हो। श्रीरङ्गे सुखमास्व भनेको पृथ्वीमा रौन्जेल बस्ने हो। यसरी है गोदामाजीले अत्यन्त यो रसले भरिएको, रहस्यले भरिएको यो गाथा, 20औं गाथा हामीले श्रवण गऱ्यौँ र हामीले 2 दशक पार गरिसक्यौँ, होइन? 2 भाग हामीले पार गरिसक्यौँ। अब 1 दशक मात्रै छ हामीसँग, केवल हामीसँग 10 दिन मात्रै छन्, आज सहित 10 दिन, आजलाई छोडेर त केवल 9 दिन मात्रै छन्। 19औंको 29औंको महिना हो, 29मै समापन हुन्छ, होइन? समापन त कहिल्यै पनि हुँदैन, समापन भन्नै मिल्दैन, समापन हुँदैन। भगवानको कृपाले भगवानकै त्यो चरणारविन्दमा हामी प्रार्थना गर्दैछौँ भन्दै आजको प्रसङ्गलाई यहीँ विराम दिउँ। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदारङ्गमन्नार भगवानको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य प्रबन्धको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो जय जय वेङ्कटनाथ हरे, जय जय हाँ जय जय वेङ्कटनाथ हरे, जय जय रामानुजयति राजा हरे, रामानुज हाँ रामानुजयति राजा हरे, राम जय श्री गोदा श्री रङ्गनाथ हरे, श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री